अब म चाहिँ आजको प्रोग्राममा मैले खालि फ्लोर लिएर मैले यहाँ वक्ताहरूलाई परिचय पनि हाम्रो मोडरेटरले नै गराउनुहुन्छ, तर बेसिकली म के भन्छु भने आज हाम्रो दुईजना अतिथि वक्ता हुनुहुन्छ। प्रोफेसर नन्दबहादुर सिंह उहाँ हुनुहुन्छ। उहाँसँग मेरो अलि व्यक्तिगत रूपमा पनि चिनजान पनि भइरहेको, तर यो प्रसङ्गमा चाहिँ नि अब अर्कै फर्मेटमा भेट्यो। उहाँ चाहिँ नि मध्यपश्चिम के अरे युनिभर्सिटीको सुदूरपश्चिम विश्वविद्यालयको
मध्यपश्चिम
विश्वविद्यालय भाइस च्यान्सलर हुनुहुन्थ्यो। अब मेरो विषय पनि पहिलो जुलोजी विषय पनि उहाँसँग मिल्छ मेरो। अनि उहाँ हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएको उहाँलाई स्वागत गर्छु। उहाँको थप परिचय चाहिँ हाम्रो दिलीप सरले गराउनुहुन्छ। त्यस्तै जनक सिंह
जनक राज शाह,
जनकबहादुर शाह,
उहाँको कता यहाँले काटिएछ कि के भएछ गरी यहाँ देखिनु भएको छैन। उहाँ चाहिँ प्लानिङ कमिसनको फर्मर मेम्बर हुनुहुन्छ प्रोफेसर डाक्टर जनक शाह, उहाँलाई पनि हार्दिक स्वागत गर्छु। र आज चाहिँ हाम्रो कार्यक्रमको मोडरेटर हाम्रो नेपाल जनप्रशासन सङ्घका महामन्त्री महासचिव डाक्टर दिलीप राज पौडेललाई हामीले चाहिँ अनुरोध गरेका छौँ। उहाँलाई चाहिँ म विशेष यो आजको फोरममा हाम्रो जनप्रशासन सङ्घको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। उहाँको पिएचडी पनि भर्खरै सकिएर अहिले चाहिँ नि जनप्रशासनिक विषयमा गर्नुभयो, हामीलाई गर्वको विषय हो। उहाँले आजको मोडरेट लगायत आजको कार्यक्रम सञ्चालन गर्नुहुनेछ। म पनि यो उपस्थित रहनेछु र यो कार्यक्रममा उपस्थित हुनुभयो सबैलाई हार्दिक स्वागत गर्छु। ओभर टु you Dilip Rajji.
धन्यवाद अध्यक्षज्यू। र आजको यस कार्यक्रमका हाम्रा वक्ताको रूपमा हामीलाई समय दिएर हौसला दिनुहुने प्रोफेसर नन्दबहादुर सिंह सर, उहाँ चाहिँ अघि पनि हाम्रो अध्यक्षजीले परिचय गराइसक्नु भएको छ। उहाँ चाहिँ मध्य पश्चिमाञ्चल विश्वविद्यालयको पहिला पास्ट प्रेसिडेन्ट, फर्मर भिसीको रूपमा चाहिँ हुनुहुन्थ्यो। अनि त्यस्तै गरेर अर्को वक्ताको रूपमा चाहिँ हाम्रो डाक्टर जनकराज शाह सर हुनुहुन्छ। उहाँ पनि यो प्लानिङ कमिसनको चाहिँ फर्मर मेम्बर हुनुहुन्थ्यो भने त्यस्तै गरेर कृषि विकास ब्याङ्क को चाहिँ पास्ट सिइओको रूपमा पनि उहाँले काम गर्नुभएको थियो। र त्यस्तै उहाँहरूको व्यक्तिगत विवरण त धेरै लामा छन्, त्यो सबै कुराहरू अब यहाँ अहिले मैले भनिरहनु भन्दा पनि हामीले चाहिँ यति रूपबाट नै उहाँहरूलाई धेरै हिसाबले चिन्न सक्छौँ र हामी सबैले धेरैले चिनिराखेकै व्यक्तित्वहरू पनि हुनुहुन्छ। र त्यस्तै गरेर खास गरिकन नेपाल जनप्रशासन सङ्घले 15-15 दिनको त पाक्षिक रूपमा चाहिँ यसले चाहिँ समसामयिक विषयमा चाहिँ एउटा छलफल, कुनै एउटा इस्युमा छलफल गर्ने, डिस्कसन गर्ने खालको क्रियाकलापहरू गरिरहन्छ। र त्यसै क्रममा आज हामीले चाहिँ खास गरिकन भर्खरै मात्रै नेपालको पार्लियामेन्टमा चाहिँ नीति तथा कार्यक्रमहरू प्रस्तुत भएको थियो भने हिजो मात्रै चाहिँ कार्यक्रमहरू सोसँग सम्बन्धित चाहिँ हाम्रो चाहिँ जुन कार्यक्रमहरू बजेटबाट मार्फत चाहिँ विभिन्न खालका कार्यक्रमहरू पनि प्रस्तुत भइसकेको छ। र यो सन्दर्भमा चाहिँ खास गरिकन जनप्रशासन अथवा चाहिँ पब्लिक एडमिनिस्ट्रेसनको चाहिँ रोल कस्तो हुन्छ त भन्ने विषयसँगै केन्द्रित हुँदाखेरि अझ यो चाहिँ इफेक्टिभ हुन्छ कि भन्ने हामीलाई लागेको हिसाबले हामीले यो विषय चाहिँ हामीले छानेका हौँ। र खास गरिकन आजको विषयको सन्दर्भमा भन्नुपर्दा the role of public administration in navigating the complexities in the policy and program implementation भनेर भनेका छौँ। जहाँ पनि पोलिसी बन्ने कुराको लागि सहज छ, तर त्यो पोलिसी कार्यान्वयन नै हाम्रो लागि चुनौती छ हैन। यो कुरा पनि हामी सबैले जानी बुझिराखेकै विषय नै हो र यसलाई हामीले इफेक्टिभ बनाउने सवालमा चाहिँ पब्लिक एडमिनिस्ट्रेसनको भूमिका कस्तो हुन्छ भन्ने खालको रोलमा जाँदाखेरि अझ यो बढी चाहिँ लाभान्वित र चाहिँ यो उपयोगी हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। र त्यति भन्दै आजको यस कार्यक्रममा नेपाल जनप्रशासनका आजीवन सदस्यज्यूहरू लगायत अन्य उपस्थित सम्पूर्ण मित्रहरू जति पनि यहाँ चाहिँ हामीसँग यो के अरे जुममा जोडिनु भएको छ भने त्यस्तै गरेर भोलिका दिनमा हामीले यसलाई चाहिँ युट्युबमा पनि हामी हेर्न सक्छौँ र त्यसको लिङ्क चाहिँ हामी फेसबुक पेजमा, जनप्रशासन सङ्घको जुन फेसबुक पेज छ र हाम्रो लिङ्कडिन पेज छ त्यो दुइटैमा हामी सेयर पनि गर्छौँ। त्यहाँबाट पनि हामीले पछि पनि यो सुन्न त सकिन्छ, तथापि हामी लाइभ हुँदाखेरि जति सहज हुन्छ त्यति चाहिँ अब सुन्दाखेरि अलिक छुट्टै खालको हुन्छ। त्यस कारणले गर्दाखेरि सबै साथीहरूलाई आगामी दिनमा पनि यो खालको कार्यक्रममा चाहिँ जोइन चाहिँ हामीसँग जोडिएर हामीलाई हौसला दिनुको साथसाथै आफ्नो चाहिँ जुन इनपुटहरू पनि दिनुभयो भने यसले चाहिँ भ्यालुएट गर्छ भन्ने कुरा पनि म सबै सरहरूलाई अनुरोध गर्न चाहन्छु। र मोडालिटीमा अघि सरले भन्नुभएको जस्तै हाम्रो चाहिँ प्रस्तुति, हाम्रो चाहिँ दुवैजना विज्ञ सरहरूको प्रस्तुति चाहिँ हामीले 15-20 मिनटको हाराहारीमा राख्छौँ र त्यसपछि हामी फ्लोर ओपन गर्छौँ। ल 15-20 मिनट जतिको हाराहारीमा त्यो फ्लोरको आउँछ र त्यसमा चाहिँ हामी फिडब्याकहरू सबै गरिसकेपछि एराउन्ड हामी 1 घन्टा भन्नाले अब बढीमा 1 घन्टा 15 मिनट जाला। त्यही बिचमा हामीले सघाउँदाखेरि पनि लगभग हामी अहिले 7:45 भइसकेका छौँ भन्दाखेरि लगभग 8:45 9सम्ममा हामीले चाहिँ प्रोग्राम सघाउने खालको चाहिँ जमर्को चाहिँ गर्छौँ अथवा त्यसको लागि प्रयास गर्छौँ भन्दै अब हामी म बढी समय नलिकन म चाहिँ आजको यो विषयमा आफ्नो चाहिँ प्रस्तुति राखिदिनु हुनुको लागि म पहिला चाहिँ हाम्रो डाक्टर जनक शाह सरलाई अनुरोध गर्दछु।
धन्यवाद हाम्रो दिलीप जी। सर्वप्रथम त म जनप्रशासन सङ्घप्रति आभार व्यक्त गर्न चाहन्छु र खास गरी अब हाम्रो अहिलेको नेतृत्व टिम, अब दिलीपजी र यसमा संयोजन गर्ने हाम्रो हिराजी र साथै अहिले भर्खरै अब हाम्रो जानकारीमा आएको थियो हाम्रो दिलीपजीले जो उहाँ चाहिँ जनप्रशासन सङ्घको चाहिँ महासचिव हुनुहुन्छ, उहाँले भर्खरै अब पोखरा युनिभर्सिटीबाट केही समय अघि अवार्ड हुनुभएकोमा उहाँलाई म हृदयदेखि नै हार्दिक बधाई दिन चाहन्छु। र खास गरी अब आजको विषय प्रवेश वास्तवमा मेरो लागि त अलि अप्ठ्यारो विषय नै हो यो, होइन? किनभने अब सार्वजनिक प्रशासन अथवा जनप्रशासनका बारेमा चाहिँ अब यहाँ धेरै अग्रज विज्ञहरू हुनुहुन्छ, मधुरमण सर हुनुहुन्छ लगायत प्रोफेसर साहबहरू हुनुहुन्छ। अब उहाँहरूको अगाडि मैले चाहिँ यो जनप्रशासन र सार्वजनिक प्रशासनका बारेमा अब आफ्नो अब विचार राख्दा कतिको इनरिच हुन म सक्छु भन्ने कुरो मेरो लागि चुनौती हो, होइन? तैपनि मेरो अनुभूति म छोटोमा चाहिँ मलाई दिएको समयभित्र राख्ने चाहिँ अनुमति चाहन्छु। खास गरी the role of public administration in navigating complexities in program implementation भनेर आजको विषय तय गरिएको छ। र यसमा चाहिँ खास गरी यो नीति तथा कार्यक्रमहरूको कार्यान्वयनमा रहेका जटिलतालाई हाम्रो जनप्रशासनको ले कसरी पहिल्याउने भन्ने सन्दर्भमा चाहिँ जनप्रशासनको भूमिका अथवा सार्वजनिक प्रशासनका इन्स्टिट्युसनहरूको अथवा सार्वजनिक प्रशासनका प्लेयरहरूको भूमिका के हुन्छ भन्ने कुरो वास्तवमा एकदमै महत्त्वपूर्ण रहेको छ। र यो भूमिकालाई वास्तवमा हाम्रो सार्वजनिक प्रशासन अथवा हाम्रो जनप्रशासनका इन्स्टिट्युसनहरू र त्यो भित्रका प्लेयरहरू कतिको प्रोफेसनल छन् भन्ने कुराले चाहिँ निर्क्योल गर्छ जस्तो लाग्छ। र यो प्रोफेसनलिजमको कुरो गर्दाखेरि फेरि हाम्रो चाहिँ यो इन्टरनल कुरो मात्र हुँदो रहन्छ, प्लेयरहरूको इन्स्टिट्युसनहरूको इन्टरनल क्यापासिटीको कुराले मात्र हुँदो रहन्छ र यसलाई एक्सटर्नल इन्भाइरोमेन्टले पनि र खास गरी हामीले यसलाई डाइरेक्टली भन्नुपर्दाखेरि पोलिटिक्सले पनि त्यसलाई चाहिँ गाइड गरिरहेको हुन्छ अथवा इन्फ्लुएन्स गरिरहेको हुन्छ। हामीले हाम्रो राजनीतिका विभिन्न कालखण्डहरूको कतिपय त हामीले आफै भोग्यौँ र कतिपय हामीले इतिहासमा पढ्यौँ। हाम्रो चाहिँ अब खास गरी आधुनिक नेपाल सुरु भएदेखि यताको चाहिँ जनप्रशासनको चाहिँ इतिहास हामीले अध्ययन गर्ने हो भने विभिन्न ट्रेन्डहरू चाहिँ जनप्रशासनको क्षेत्रमा चाहिँ देखिएको छ। खास गरी जनप्रशासन भनेको अब जनतामाथि शासन गर्ने भन्दा पनि जनतालाई सेवा प्रवाहीकरण गर्ने अथवा जनतालाई प्रभावकारी रूपमा सेवा प्रवाहीकरण गर्ने एउटा चाहिँ इन्स्टिट्युसनल सेटअप हो राज्यको। त्यो दृष्टिकोणबाट चाहिँ हेरिनुपर्छ भन्ने लाग्छ। र यसका दुईटा आयाम हुन्छन् र त्यही कसीमा हामीले हेर्नुपर्छ जस्तो लाग्छ। छोटकरीमा भन्नुपर्दाखेरि समय पनि छोटो भएको हुँदा मैले यो एउटा चाहिँ भयो एडमिनिस्ट्रेटिभ आयाम भनेर भनौँ हामी यसलाई चाहिँ हामी के भनौँ त भन्दाखेरि प्रशासनिक आयाम भयो। यो बढी केसँग सम्बन्धित हुन्छ त भन्दाखेरि नीति निर्माण र पब्लिक पोलिसी फर्मुलेसन, पब्लिक सार्वजनिक नीति निर्माणसँग बढी सम्बन्धित हुन्छ एडमिनिस्ट्रेटिभ कुरो। र अर्को भनेको जुन अलिकति हाम्रो जनप्रशासनको क्षेत्रमा ध्यान नदिने कुरो भनेको के हो त भन्दाखेरि म्यानेजरियल डाइमेन्सन। म्यानेजरियल डाइमेन्सन भनेको बढी एक्जिक्युसनसँग सम्बन्धित हुन्छ, कार्यान्वयन सम्बन्धित हुन्छ र हाम्रो समस्या यहीँनिर छ जस्तो लाग्छ। हामीले नीति नियम कार्यक्रम त राम्रा बनाउँछौँ, तर इम्प्लिमेन्टेसन चाहिँ गर्न सक्दैनौँ, कार्यान्वयनमा ल्याउन सक्दैनौँ। त्यसैले यो दुईटा डाइमेन्सन मध्ये हाम्रो एडमिनिस्ट्रेटिभ डाइमेन्सन केही हदसम्म ठिक ठिकै गइरहेको छ, तर त्यसलाई पनि पर्फेक्ट छ भनेर त हामी भन्न सक्दैनौँ। र अर्को म्यानेजरियल डाइमेन्सन चाहिँ हाम्रो धेरै विक छ, जसले गर्दा हाम्रो डेलिभरीलाई, पब्लिक सर्भिस डेलिभरीलाई चाहिँ त्यसले चाहिँ असर गरिरहेको छ जस्तो मलाई लाग्छ। अब जहाँसम्म यो दुईटा डाइमेन्सनमा हामीले पोलिसी, यो यहाँले दिनुभएको टपिकमा पनि पोलिसी र प्रोग्रामको इम्प्लिमेन्टेसनको कुरो गरिएको छ, यो यही दुईटा डाइमेन्सनसँग जोडिएको छ। पोलिसी भनेको एडमिनिस्ट्रेटिभ डाइमेन्सनसँग जोडिएको छ, प्रोग्राम भनेको फेरि म्यानेजरियल डाइमेन्सनसँग जोडिएको छ। हामीले भर्खरै नीति तथा कार्यक्रमको कुरो आयो, बजेट पनि आयो। नीति तथा कार्यक्रम, बजेट समहाउ ठिकै आइरहेको छ। जे जस्तो आएको छ त्यसको कार्यान्वयन यदि प्रभावकारी रूपमा हुन सकेको खण्डमा निश्चित रूपमा त्यसले चाहिँ केही डेलिभरी दिन्थ्यो होला, तर त्यो हामी कहाँ हुन सकेको परिस्थिति देखिँदैन। त्यसैले केही त्रुटिहरू पोलिसी फर्मुलेसनमा पनि हुन सक्छन्। पोलिसी फर्मुलेट गर्ने केही आधारहरू अथवा त्यसका कम्प्लेक्सिटीहरूलाई लिडरहरूले अथवा पब्लिक सेक्टरका लिडरहरूले कसरी ह्यान्डल गर्ने, स्टेक होल्डरहरूलाई कसरी समेट्ने र एउटा कन्सेन्सस बिल्डअप गर्ने भन्ने सन्दर्भमा एक्सर्साइज गर्नुपर्ने हुन्छ भने प्रोग्रामको सन्दर्भमा अब सबै स्टेक होल्डरहरूलाई र एक्टरहरूलाई चाहिँ इन्टिग्रेट गरेर अथवा उनीहरूको बिचमा चाहिँ एक प्रकारको यसलाई चाहिँ जोइनिङ अफ फङ्सन भनेर भनौँ हामी, एक अर्कासँग चाहिँ एकीकरण गरेर कसरी हामीले डेलिभरी दिन सक्छौँ भन्ने सन्दर्भमा चाहिँ वास्तवमा हाम्रो जनप्रशासनको लिडरसिपले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र हाम्रो बढी विकनेस, हामी यदि वेटेज दिने हो भने, यसलाई भार दिने हो भने, अङ्क भार पोलिसी फर्मुलेसन भन्दा प्रोग्राम इम्प्लिमेन्टेसनमा चाहिँ हाम्रो कमजोरी बढिरहेको चाहिँ मलाई चाहिँ आभास हुन्छ र त्यो छ पनि र सबैले अनुभूत गरेको कुरा पनि त्यो हो जस्तो लाग्छ। अब खास गरी पोलिसीको सन्दर्भमा एउटा कुरो हामीले ख्याल गर्नुपर्ने हुन्छ, पोलिसी फर्मुलेसन, नीति निर्माण गर्ने सन्दर्भमा कतिको इभिडेन्स बेस्ड एप्रोचमा गइरहेछौँ त। इभिडेन्स बेस्ड पोलिसी फर्मुलेसन भने के हो त भन्दाखेरि जुन एउटा क्लियर एन्ड स्पष्ट उद्देश्यमूलक र जुन चाहिँ एउटा प्रमाणहरूको अथवा अध्ययनहरूको न्यायपूर्ण प्रयोगमाथि चाहिँ निर्भर रहेको हुन्छ। यो भन्दा साथ हाम्रा पोलिसीहरू अध्ययन अनुसन्धानमाथि कतिको आधारित छन् त, हैन? अथवा अध्ययन अनुसन्धानको कसीमा कतिको कन्सिस्टेन्ट छन् त हाम्रा पोलिसीहरू। इभिडेन्स बेस्ड पोलिसी, प्रमाणमा आधारित पोलिसी निर्माण गर्ने प्रक्रियामा यदि हामी चाहिँ खरो उत्र्यौँ भने, त्यो प्रक्रिया हामीले अवलम्बन गऱ्यौँ भने हाम्रा पोलिसीहरू बढी कन्सिस्टेन्ट हुन्छन्। त्यसैले यो दिशामा हाम्रा चाहिँ पब्लिक लिडरहरूले सोच्नुपर्ने हुन्छ, कसरी हाम्रा पोलिसीहरूलाई कन्सिस्टेन्ट बनाउने। त्यो देखिएको छ एक वर्षमा, जस्तो भनौँ न, यही बजेटकै सन्दर्भमा पनि म भन्छु, हाम्रो बजेट हामीले 6 महिनामा हामी समीक्षा गर्छौँ र त्यसपछि संशोधन गर्छौँ बजेटलाई। हामी एक वर्षको पनि आकलन गर्न नसक्ने परिस्थितिमा पुग्यौँ कि इभिडेन्स बेस नै भएन भने 6 महिनामा फेरि हामी संशोधित अनुमान गर्ने परिस्थितिमा पुग्छौँ। एक वर्ष अगाडि संसदबाट पारित भएको कानुन हामी दोस्रो वर्षदेखि संशोधन गर्नुपर्छ भन्ने बहस गरिरहेको हुन्छौँ, होइन? यो के को कारणले हो त भन्दाखेरि यो चाहिँ इभिडेन्स बेस्ड पोलिसी फर्मुलेसन नभएको कारणले हो। र यो इभिडेन्स बेस्ड पोलिसी फर्मुलेसनमा के हुन्छ त भन्दाखेरि राज्यले अथवा सरकारले अध्ययन अनुसन्धानमा कतिको ध्यान दिइरहेको र कतिको खर्च गरिरहेको छ भन्ने कुरो हुन्छ। खास गरी अध्ययन अनुसन्धानमा चाहिँ संलग्न रहने हाम्रा चाहिँ महाविद्यालयहरू, विश्वविद्यालयहरूलाई राज्यले कसरी हेरिरहेको छ, उनीहरूको विकासमा कसरी ध्यान दिइरहेको छ र उनीहरूको विश्वविद्यालयहरूको योगदानलाई पोलिसी फर्मुलेसनमा चाहिँ कसरी प्रयोग गरिरहेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। विकसित देशहरूमा यहाँ मैले भनिरहनु पर्दैन, अग्रजहरू हुनुहुन्छ, प्राध्यापक ज्यूहरू पनि हुनुहुन्छ। युनिभर्सिटीहरू पोलिसी मेकिङमा युनिभर्सिटीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ विश्वविद्यालयहरूको। अमेरिकाको कुनै पोलिसी इम्प्लिकेसन अथवा पोलिसी स्टडी गर्नु पर्यो, पोलिसीमा रिसर्च गर्नु पर्यो अथवा नयाँ पोलिसी बनाउनु पर्यो भने मानव हार्वर्ड विश्वविद्यालयको रिसर्चलाई चाहिँ सरकारले पूर्ण रूपमा विश्वास गर्छ र सहयोग लिन्छ, त्यही प्रकारले लगानी गर्छ त्यसमा। तर हामी कहाँ त्यो परिस्थिति छ कि छैन? कानुन निर्माण गर्ने सवालमा, राज्यका नीति निर्माण गर्ने सवालमा हाम्रो युनिभर्सिटीको भूमिका, हाम्रा विश्वविद्यालयहरूको भूमिका कतिको रहेको छ भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। तर हामीले हेर्ने हो भने पछिल्लो चरणमा चाहिँ यो चाहिँ अलिकति घट्दो क्रममा छ। हाम्रा रिसर्च सेन्टरहरू पनि युनिभर्सिटीमा भएका रिसर्च अनुसन्धान केन्द्रहरू त्यति प्रभावकारी हुन नसकेको परिस्थिति, राज्यले त्यसमा लगानी गर्न नसकेको परिस्थिति र उहाँहरूले गरेका अध्ययनहरूलाई पनि हामीले चाहिँ पोलिसी फर्मुलेसनमा, राज्यका नीति निर्माण, कार्यक्रम निर्माणमा चाहिँ एउटा महत्त्वपूर्ण इभिडेन्स बेस्ड इनपुटको रूपमा चाहिँ हामीले प्रयोग गर्न नसक्ने परिस्थिति चाहिँ देखिएको छ। पछिल्लो चरणमा भनिन्छ, हाम्रो प्रोफेसर डाक्टर नन्द सिंहलाई निश्चित रूपमा थाहा होला, टियु एउटा चाहिँ विश्वमै एउटा महत्त्वपूर्ण एउटा चाहिँ भेल्यु बेस्ड एउटा चाहिँ युनिभर्सिटीको रूपमा चाहिँ, भ्यालुड युनिभर्सिटीको रूपमा चाहिँ चिनिन्थ्यो र त्यसको ऱ्याङ्क पनि अहिले घट्दो क्रममा गइरहेको छ भन्ने सुनिन्छ। यो के हो होइन? र जहिले पनि टियुको युनिभर्सिटीहरूको पुनर्संरचनाको कुराहरू गरिन्छ, त्यहाँ कसरी सुधार गर्ने भन्ने कुरो गरिन्छ। आफै सुध्रिनुपर्ने युनिभर्सिटीले राज्यलाई फेरि के कन्ट्रिब्युट गर्ला भन्ने क्वेसन पनि आउँछ। त्यसैले यस्ता धेरै नीति निर्माणमा इभिडेन्स बेस्ड एप्रोचमा अझ प्रमाणमा आधारित अथवा अध्ययनमा आधारित नीति निर्माण गर्ने चाहिँ जुन विधि हो, त्यसमा अध्ययन अनुसन्धानको महत्त्वपूर्ण भूमिका हुन्छ, जुन कुरो ल्याकिङ भइरहेको छ हामी कहाँ। यो कुरामा चाहिँ हाम्रो ब्युरोक्रेसीले, हाम्रो जनप्रशासनका नेतृत्वले चाहिँ ध्यान दिन सकेको छैन। त्यसका फेरि विविध कारणहरू छन्। एउटा महत्त्वपूर्ण कारण के हो त भन्दाखेरि फेरि राजनीतिक त्यो हुन्छ। त्यसैले अर्को एउटा ध्यान दिनुपर्ने कुरो के हो त भन्दाखेरि यो नीति निर्माण गर्दाखेरि र कार्यक्रमहरूको कार्यान्वयन गर्दाखेरिका जुन कम्प्लेक्सिटीहरू हुन्, हाम्रो प्रशासनको त सङ्घीय संरचनामा गइसकेपछि हाम्रो प्रशासनको मल्टिलेयर्ड एडमिनिस्ट्रेटिभ सिस्टम भएको छ। हामी चाहिँ तीन तहको चाहिँ एक प्रकारको एडमिनिस्ट्रेटिभ सिस्टम भएको छ, सङ्घीय एउटा, प्रदेश एउटा र स्थानीय एउटा, त्यो प्रकारको सिस्टम भएको छ। त्यसैले यो तिनटै सिस्टमलाई संविधानले दिएको अधिकारको दायराभित्र रहेर तिनीहरूलाई चाहिँ जोइनिङ अप, यसलाई इन्टिग्रेसन पनि भन्छौँ होइन, यी कम्प्लेक्सिटीहरूलाई एड्रेस गर्नको लागि एक आपसमा लडाइँ गर्ने होइन। अहिले के गर्छ, प्रदेशले त सङ्घलाई गाली गरिरहेछ होइन, अनि स्थानीय तहले प्रदेशलाई गाली गरिरहेछ, हाम्रो अधिकार खोस्यो भनेर, हाम्रो अधिकार दिएन भनेर। यसरी हुँदैन। र जनप्रशासनको लिडरहरूले अथवा चाहिँ एक्टरहरूले यिनीहरूलाई चाहिँ राम्रो तरिकाले इन्टिग्रेट कसरी गर्न सकिन्छ, यिनीहरूलाई जोइनिङ अप कसरी गर्न सकिन्छ भन्नेतिर चाहिँ ध्यान दिनुपर्ने हुन्छ भने अर्को भनेको के हो त भने यो त मल्टिलेयर्ड एडमिनिस्ट्रेटिभ सिस्टमको बिचको एउटा इन्टिग्रेसनको कुरा भयो। र अर्को भनेको यो यसलाई आउट अफ the box पनि हामी भन्न सक्छौँ, यसलाई बाउन्ड्री क्रसिङ भनेर भनिन्छ। यो भनेको के हो त भने आउटसाइड अफ गभर्मेन्ट एजेन्सिज पनि छ।
यो पोलिसी मेकिङमा र प्रोग्राम इम्प्लिमेन्टेसनमा चाहिँ आउटसाइड अफ गभर्मेन्ट एजेन्सिजको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। हो, तिनीहरूलाई पनि कसरी हामीले चाहिँ एउटा साझेदारीको बाटोमा ल्याउने भन्ने कुराको जिम्मेवारी पनि वास्तवमा त्यो कम्प्लेक्सिटीलाई पनि हाम्रो चाहिँ एउटा जनप्रशासनको लिडरले चाहिँ अथवा एक्टरहरूले चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ। जस्तो एउटा सिम्पल इक्जाम्पल हामी दिउँ, हाम्रो विकास निर्माण, हामी विकास खर्च भएन भनेर भन्छौँ। विकास खर्च किन भएन भनेर हामीले डिबेट गऱ्यौँ र एकातिर हाम्रो ठेकेदार साहबहरूलाई राख्यौँ र हाम्रो अर्कोतिर हाम्रो ब्युरोक्रेट्सहरूलाई राख्यौँ भने दुईटाको कुरामा तालमेल हुँदैन। ब्युरोक्रेट्सले ठेकेदारहरूलाई गाली गर्छ, ठेकेदारहरूले ब्युरोक्रेट्सलाई गाली गर्छ, होइन? त्यसैले यी माथि हामीले जुन जोइनिङ अपको कुरा गऱ्यौँ र मल्टिलेयर्ड एडमिनिस्ट्रेटिभ सिस्टम र बाउन्ड्री क्रसिङको कुरा गऱ्यौँ, जो आउटसाइड अफ गभर्मेन्ट एजेन्सिज हुन्छन्, यिनीहरूको बिचमा नै एक प्रकारको कन्फ्लिक्ट सिर्जना हुने कम्प्लेक्सिटी अहिले देखिरहेको छ। जस्तो ठेकेदारहरूले हामीले पैसा पाएन भनेर चाहिँ उनीहरूले आन्दोलन गरिरहेको परिस्थिति छ, है। राज्यले उनीहरूलाई विभिन्न कारणले हामीले पैसा दिन सकेनौँ भन्छ। कतिपय डिबेटहरू कानुनी प्रक्रियामा लगेर हल गर्नुपर्ने स्थितिमा आएको छ, कतिपय कुराहरू कारवाहीको प्रक्रियामा लगेर हल गर्नुपर्ने परिस्थिति आएको छ। हो, पार्टनरसिपको लेभलमा गयो भने यी सबै स्टेकहरूको बिचमा एउटा पार्टनरसिप बिल्डअप हुन सक्यो भने यसले एउटा राम्रो हाम्रो एक्जिक्युसनमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। त्यसैले हामीले हाम्रो समस्या भनेको बढी, मैले अघि सुरुमा पनि भने, बढी वेटेज दिनु पर्दाखेरि मैले चाहिँ पोलिसी फर्मुलेसनमा भन्दा पोलिसी फर्मुलेसनमा कन्सिस्टेन्सी छैन, त्यो आफ्नो ठाउँमा छ, तर बढी चाहिँ हाम्रो नेतृत्वले ध्यान दिनुपर्ने, जनप्रशासनको दिनुपर्ने कुरा केमा छ त भन्दाखेरि प्रोग्राम कार्यान्वयनमा छ, होइन? प्रोग्राम कार्यान्वयनमा पनि विभिन्न प्रकारले अब राजनीतिक हस्तक्षेपको कारणले, फ्रिक्वेन्टली लिडरसिप चेन्ज हुने कारणले, होइन, र एकाउन्टेबिलिटीको ल्याकिङका कारणले गर्दाखेरि फेरि इम्प्लिमेन्टेसनलाई चाहिँ त्यसले चाहिँ नराम्रो असर पारिरहेको हुन्छ। खास गरी जो हामीले भन्ने गरेका छौँ, हिजो पनि धेरै हाई साउन्डिङ भएर चाहिँ यो कार्यान्वयनमा अब प्रधानमन्त्री कार्यालयमा वार रुम बनाउने, त्यहाँ डेली चाहिँ प्रधानमन्त्रीले लाइभली चाहिँ के के विकास निर्माण भयो भएन भनेर वाच गर्ने, मोनिटरिङ गर्ने, प्रधानमन्त्रीले मन्त्रीसँग, मन्त्रीले चाहिँ सचिवसँग, सचिवले डिजीसँग, डिजीले परियोजना प्रमुखसँग पर्फर्मेन्स कन्ट्र्याक्ट गर्ने भनेर चाहिँ धेरै हाई साउन्डिङ कुराहरू गरियो, तर त्यो कागजमा सीमित भयो, त्यो खासै त्यसले परिणाम ल्याउन सकेन। र हामीलाई याद छ, अब धेरैजसो यहाँ इन्भल्भ हुनुभएको, यो छलफलमा सहभागी हुनुभएको सरहरूलाई, साथीहरूलाई पनि जानकारी छ, एक हप्तामा चाहिँ सचिवहरूको उथल पुथल सरुवा भएको परिस्थिति पनि हामी देख्छौँ, होइन? मन्त्री चेन्ज हुनासाथ, मन्त्री परिवर्तन हुँदासाथ सचिव परिवर्तन हुनै पर्ने, सचिव परिवर्तन हुँदासाथ डिजी परिवर्तन हुँदै, डिजी परिवर्तन भयो, परियोजना प्रमुख परिवर्तन हुनुपर्ने, यो प्रकारको परिस्थिति सिर्जना भएको कारण यी कम्प्लेक्सिटीहरूलाई चाहिँ वास्तवमा यी कम्प्लेक्सिटीहरूले चाहिँ, यी चाहिँ असहजताहरूले, यी अप्ठ्याराहरूले वास्तवमा चाहिँ हाम्रो डेलिभरी, समग्र डेलिभरीलाई चाहिँ असर पारिरहेको हुन्छ। र जसको कल्प्रिट भनेको को हो त भन्दाखेरि जनता हो, जन हो, जुन जनप्रशासन भन्छौँ नि हामी, जनता भइरहेको परिस्थिति छ। हामी पनि जनताको रूपमा हामी पनि प्रभावित भइरहेको परिस्थिति छ र अल्टिमेटली नेसन पनि भइरहेको परिस्थिति छ, होइन? किनभने अहिलेसम्म हामीले सार्वजनिक प्रशासनको एउटा अथवा जनप्रशासनको एउटा महत्त्वपूर्ण टुल्स भनेको बजेट कार्यक्रम, नीति तथा कार्यक्रम र बजेट हो। र प्रत्येक वर्ष हामीले एउटै कुरामा छलफल गरिरहेछौँ, बजेटमा यस्तो भएन उस्तो भएन भने एउटै कुरोमा छलफल गरिरहेछौँ। आजभन्दा चाहिँ 10 वर्ष अगाडि के कुरो छलफल गर्थ्यौँ त्यही कुरो आज पनि छलफल गरिरहेछौँ हामी, त्यही कुरो, सेम कुरो। पोहोर सालको बजेट आइसकेपछि मिडियामा भएको कुराकानीलाई अहिले हेर्नुभयो भने अहिले त्यही मान्छेले जे कुरा अहिले भनिरहेछ त्यही कुरो एक वर्ष अगाडि, 2 वर्ष अगाडि भनिरहेको हुन्छ। आजको अनुभव म यहाँहरूलाई सुनाउँछु। जस्तो बजेट आयो, बजेट आइसकेपछि मिडियाका साथीहरूले बोलाउनु भयो। अब सबै ठाउँमा चाहिँ यो सोह्र श्राद्धको ब्राह्मण पुगे जस्तो हुनुपर्ने परिस्थिति, यो विज्ञ भनाउँदाहरूले पनि, जस्तो मलाई पनि आज 3-4वटा मिडियाबाट फोन आयो, ल आउनु पर्यो भनेर। बिहान कान्तिपुर गइयो, कुरो राखियो। त्यो कुरो राख्दाखेरि विगतमा मैले जे भन्नु परेको थियो त्यही कुरो मैले आज भन्नु पर्यो। त्यसपछि एपिवानमा गइयो, त्यही कुरो भन्यो, त्यसपछि एभेन्युजमा आइयो, त्यही कुरो भन्यो, र अहिले पनि म त्यही कुरो भन्दैछु। र एक वर्षपछि हामी यस्तै कुरा गर्न थाल्यौँ भने फेरि म त्यही कुरो भन्नेवाला छु, किनभने सुधार हुनेवाला छैन, सुधार भएको देखिँदैन कि यो ब्रेक थ्रु कसले गर्ने हो, कसरी गर्ने हो, र हामीले यसै गरी अगाडि बढ्ने हो कि हामीले अब केही एउटा प्रस्थान बिन्दु बनाएर अब हामी यसरी नयाँ रूपले अगाडि बढ्ने हो भन्ने किसिमको चाहिँ लिडरसिप वास्तवमा चाहिँ अहिले जरुरी छ, सार्वजनिक प्रशासनको क्षेत्रमा पनि अथवा जनप्रशासनको क्षेत्रमा पनि। त्यसैले यो चाहिँ नीति तथा कार्यक्रमहरूको कार्यान्वयनमा रहेका जटिलतालाई पहिल्याउने सन्दर्भमा शासनका लिडर र एक्टरहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। हो, यो कुरोको ग्रेभिटीलाई खास गरी दुईटा, एउटा एडमिनिस्ट्रेटिभ लेजिस्लेटिभ पार्ट र अर्को चाहिँ इम्प्लिमेन्टेसन, खास गरी म्यानेजमेन्ट पार्ट, यी दुईटा डाइमेन्सनलाई सन्तुलित रूपमा अगाडि बढाएर चाहिँ इन्टरभेन्सन गर्न सकेको खण्डमा निश्चित रूपमा जनप्रशासनले गर्नुपर्ने डेलिभरी गर्न सक्छ भन्ने मलाई लाग्छ। संक्षेपमा मैले अहिले यति कुरा राखेँ। धन्यवाद।
धन्यवाद जनक सर। र जनक सरले खास गरिकन हाम्रो पोलिसी र प्रोग्राम दुईटालाई लिङ्केज गर्दै र यसको इम्प्लिमेन्टेसनमा चाहिँ पब्लिक एडमिनिस्ट्रेसनको एडमिनिस्ट्रेटिभ जब र सँगसँगै म्यानेजरियल जबको बारेमा सहित लिएर गएर हाम्रो चाहिँ नीति निर्माणहरू बन्ने, पोलिसी बन्ने कुरा हुने, तर इम्प्लिमेन्टेसन भन्ने काममै गएर चाहिँ त्यसलाई चाहिँ सुधार नहुने, जसको कारणले गर्दाखेरि मैले हिजो जे बोलेको थिएँ त्यही कुरा कन्टिन्यू बोलिरहनु पर्यो भन्ने खालको कुराहरूसहित एउटा चाहिँ वास्तविकतालाई नै दर्शाउँदै चाहिँ आफ्नो भनाइराख्नुभयो भने अब यसै क्रममा यही भइराखेको कुराहरूलाई नदोहोऱ्याइकन थप चाहिँ हामीलाई चाहिँ अझ बढी लाभान्वित हुने मौका दिँदै र थप चाहिँ यो बारेमा थप चाहिँ आफ्नो चाहिँ प्रस्तुति राखिदिनु हुनको लागि म यो मिड वेस्ट युनिभर्सिटीका फर्मर भिसी प्रोफेसर नन्द बहादुर सिंह सरलाई अनुरोध गर्दछु।
धन्यवाद। सबैलाई नमस्कार। अध्यक्षज्यू, महासचिव, सबै पानका सदस्य र हाम्रो पूर्व वक्ता डाक्टर जनक शाह, सबैले म नमस्कार गर्न चाहन्छु। धन्यवाद यहाँहरूको इन्भिटेसनप्रति। मेरो एउटा सेयरिङ गर्छु म, सानो सेयरिङ गरेपछि हामी सुरु गरौँ है त। देखिन्छ?
हजुर, हजुर, हजुर।
देखिन्छ होइन त हजुर?
हजुर, देखिरहेको छ।
आएको छ डाक्टर साहब।
आएको छ?
आयो, हजुर।
नमस्कार। म अब छोटोमा, अब यो म साइन्सको स्टुडेन्ट, साइन्सको विद्यार्थी, सिक्दै गर्दै गयो, तर अब पब्लिक एडमिनिस्ट्रेसनमा बोल्नुपर्ने र त्यो बोल्दा मेरो आफ्नो अनुभव र मैले प्रशासनिक क्षेत्रमा काम गर्दा भोगेका कुराहरू पनि सायद सेयरिङ गर्दा राम्रो होला भन्ने लागेको छ आज। अब यो role of public administration in navigating complexities, policy and program implementation जुन छ, अघि डाक्टर शाहले पनि कुरा राखिसक्नुभयो। र सुरु गर्नुभन्दा पहिले मैले दुईजना मान्छेले सम्झिनुपर्छ। एउटा अलेक्जेन्डर ह्यामिल्टन, जो अमेरिकाको पहिलो अर्थ मन्त्री हुनुहुन्थ्यो, सेक्रेटरी अफ ट्रेजरी भन्छ। उहाँले नै वास्तवमा त्यो लेखाइमा अलिक गाह्रो छ, 1912 भने 1812 भन्छ, तर होइन होला, उहाँ 1804मा बितेको होला, 1802तिर होला। उहाँले पहिलोपटक पब्लिक एडमिनिस्ट्रेसन भन्ने शब्द उहाँले प्रयोग गर्नुभयो, हाम्रो यो ठाउँमा गर्नुभयो। र हाम्रो इतिहासमा हेर्दा यो पब्लिक एडमिनिस्ट्रेसन 19 शताब्दीको सुरुमा 1802तिर सुरु भयो भने यसलाई नै अहिलेका मास मिडियाले सरी प्रचार गर्छन्। तर इतिहास हेर्दा दोस्रो शताब्दी बिसीदेखि तेस्रो शताब्दी सी अथवा अर्को भाषा भन्दाखेरि 151 एडीतिर चाणक्यले, जसलाई हामीले विष्णुगुप्त पनि भन्छौँ, अनि हामी आएर उहाँले कौटिल्यको अर्थशास्त्र भन्ने किताब लेख्नु भएको छ। त्यो अर्थशास्त्र मैले हेर्दा र त्यतिखेर नै अर्थशास्त्रमा जनप्रशासनका विषयमा र एडमिनिस्ट्रेसन विषयमा राम्रोसँग व्याख्या गरेको छ र त्यो किताब हराएर 1905मा फेरि त्यो किताब बाहिर पब्लिस भयो। र यसरी यी कुरा कहाँ गयो त त्यो किताब भन्दा धेरैको प्रश्नहरू छन्, हराएको छ र त्यो कन्सेप्ट चाहिँ धेरैले यसरी लगिएको छ पश्चिमतिर भन्ने कुरा पनि आएको छ। यसरी मैले हाम्रा यी दुईटा, एउटा पूर्वीय दर्शनको कौटिल्यले सम्झिनै पर्यो, उहाँ सेकेन्ड बिसीदेखि अब थर्ड सीसम्म अथवा अर्को भाषामा 151 एडीतिर उहाँले त्यो किताबमा अर्थशास्त्रमा कौटिल्य अर्थशास्त्रमा यो व्याख्या गरेको देखिन्छ। यसो गर्ने हो भने त यसको व्याख्या त पूर्वीय विद्वानहरूले धेरै अगाडि गरेको पाइन्छ। उहाँ एउटा प्राइम मिनिस्टर हुनुहुन्थ्यो मौर्य शासनकालमा र उहाँले बडो राम्रोसँग व्याख्या गरेको छ। त्यो किताब विषयमा धेरै कुरा गर्न मिलेन। त्यसपछि दोस्रो मैले सम्झिनै पर्ने मान्छे फादर अफ पब्लिक एडमिनिस्ट्रेसन अमेरिकी राष्ट्रपति 28औँ राष्ट्रपति वुड्रो विल्सन, जसले वास्तवमा भन्ने हो भने उहाँ पोलिटिक्सबाट आउनुभएको। अगाडि मैले अघि भने जस्तै ह्यामिल्टन पनि पोलिटिक्स छ, ह्यामिल्टन त फाउन्डर अफ युएसए भन्छ। उहाँहरू दुईजनै पोलिटिक्सबाट आएकोले यो पब्लिक एडमिनिस्ट्रेसन सिधै पोलिटिक्ससँग जोडिएको छ। उहाँले के गर्नुभयो भने यी दुइटैजनाले यसको एउटा आधार बनाउनु भयो र मतलब फादर अफ पब्लिक एडमिनिस्ट्रेसन 28औँ राष्ट्रपति वुड्रोले के गर्नुभयो भने उहाँले यतातिर पोलिटिक्स राज्यका अङ्गहरू दुई भागमा बाँड्नुभयो, एकातिर पोलिटिक्समा बाँड्नुभयो, अर्कातिर एडमिनिस्ट्रेसन। एडमिनिस्ट्रेसनभित्र जेनरल एडमिनिस्ट्रेसन र फाइनेन्सियल एडमिनिस्ट्रेसन भनेर गइयो। अब यसरी जाँदाखेरि के भने यो पब्लिक एडमिनिस्ट्रेसनका कुरा आज जुन सोधेको छ, पब्लिक एडमिनिस्ट्रेसन के हो भनेर भन्दा यो त अब राज्यको पोलिसी हो, सिम्पल। राज्यले एउटा पोलिसी तयारी गर्छ, राज्यले नीति निर्माण गर्छ। त्यो नीति निर्माण गर्दा गरेर मात्रै भएन, त्यो क्रिएसन त गर्न सकिन्छ। त्यो क्रिएसन गर्दा नेताहरूको बढी हाबी हुन्छ, त्यो प्रदेशको होस् वा राज्यका फेडरल। नेपालको अङ्गमा भन्दा अहिले 3 लेयरमा फेडरल, प्रोभिन्सियल र लोकलमा तिनटै ठाउँमा पोलिटिकल लिडरहरूको हाबी हुने, पपुलिस्ट पोलिसीहरू आउने र इम्प्लिमेन्टेसनमा त्यो गएर लागू नहुने र रिजल्ट नआउने, त्यसो हुँदा पिपुलहरू फ्रस्ट्रेटेड हुने होइन। यो खालको स्थिति आएकोले यसका लागि के चाहिने रहेछ भन्दा नेपालको नेसनल इन्कम, क्यापिटल इन्कम राम्रो भयो भने, त्यसले ठुल्ठुला मेगा प्रोजेक्ट लागू गर्यो भने, कैयौँ प्रोजेक्टहरूबाट हजारौँ लाखौँ जब क्रिएट भयो भने, मानिसहरूले जब पायो भने अनि उनको स्ट्यान्डर्ड एउटा राम्रो लेभलमा हुने र बजार भाउ र जबको बिचको स्यालेरीको पनि तारतम्यता मिल्यो भने मानिसहरूमा फ्रस्ट्रेसन नहुने र पोलिटिकल लिडरहरूले ल्याएका नीतिहरू व्यावहारिक भए भने, ती इन्सपायरिङ भए भने त्यसलाई लागू गर्न जनप्रशासनका नेताहरूलाई पनि उत्साह मिल्ने र उहाँहरूले आफ्नो ऊर्जा प्रयोग गर्न सक्ने। नत्र भने नेपालमा पोलिटिकल लिडरले प्रेसरका रूपमा कर्मचारीहरूले काम गर्नुपर्ने, जनप्रशासकहरूले काम गर्नुपर्ने दुर्भाग्य जुन छ, त्यो दुर्भाग्य आज नबने पनि मैले भनेपछि भोलि सर भन्छु भने डरले बोल्नुहुन्न नि त, जनप्रशासनमा बस्ने मान्छेहरूले गाह्रो हुन्छ। त्यसो भएर यो खालको नीति अहिले हाम्रो देशमा 90 पछि बहुदलीय व्यवस्था ल्यायौँ, हामीले लडेर बहुदलीय व्यवस्था ल्यायौँ र जनताले चाहेको स्थिति चाहिँ देखिएन। त्यसैले गर्दा यो खालको स्थिति अहिले मैले देख्छु। र एकातिर हाम्रो देशमा हेर्नुहुन्छ भने अहिले संसारभरि यो विषय साह्रै महत्त्वपूर्ण छ। यसो हेर्दाखेरि 572 भन्दा बढी एकाडेमी इन्स्टिच्युटहरूमा, युनिभर्सिटीहरूमा, 572 भन्दा बढी इन्स्टिच्युटहरूमा, युनिभर्सिटीहरूमा यो विषय पढाइ हुने। नेपालमै भन्नुहुन्छ भने करिब 27,753 जति हाम्रा कर्मचारीहरू छन्। तीमध्येको त अहिले हामीले यो विषयको मात्रै पब्लिक एडमिनिस्ट्रेसन भन्ने जो हाम्रो नेपालमा 1959 पछि त्रिभुवन विश्वविद्यालय बनेपछि हाम्रो क्याम्पस नै मास्टर इन पब्लिक एडमिनिस्ट्रेसन लगायतका ब्याचलर इन पब्लिक एडमिनिस्ट्रेसन यहाँ छेउमै छ हाम्रो। यसले गर्दा यार हामी कहाँ पनि एउटा यो विषय पुरा महत्त्वपूर्ण पाठको रूपमा आएर यहाँहरूले भने जस्तै यो पब्लिक एडमिनिस्ट्रेसनलाई पोलिसीसँग हेरेर अत्यन्तै कम्प्लेक्सिटी छ यसमा। यो कम्प्लेक्सिटीबाट पोलिसीलाई चाहिँ व्यवहारमा प्रोग्राममा लिएर जाने कुरा र त्यसलाई लागू गरेर जाँदा यो पब्लिक एडमिनिस्ट्रेसन एउटा नेभिगेटरको रूपमा काम गर्नुपर्ने होइन। यो बाटो चाहिँ क्लियर हुनुपर्ने हो र हाम्रो देशमा के छ भने जिगज्याग छ, बाटो क्लियर छैन। किनभने पोलिटिकल डोमिनेसन हाई भएकोले हाम्रा जनप्रशासनमा काम गर्ने मान्छेहरूले ठिक तरिकाले अगाडि जाने स्थिति देखिँदैन। अब यस्तो बेला अब यो कसरी यो अगाडि जाने त भन्दा वास्तवमा जनप्रशासन त पर्मानेन्ट हो।
किनभने जनताबाट निर्वाचित भएर आउने जो सरकार छ त्यो जनताको सरकार, त्यो जनताको सरकारमा अधीनमा भएका प्रशासन हो जनताका प्रशासन। त्यसो भएकोले यो जनप्रशासन। यसो हो भने त पोलिटिकल लिडर र जनप्रशासनको बिचको त अत्यन्तै नजिकको सम्बन्ध छ। यसले चाहिनेमा जनताको चाहना र राष्ट्रको निडलाई अगाडि लिनुपर्ने हो। तर हाम्रो देशमा के छ भने के प्रब्लम छ, कम्प्लेक्सिटीहरू के हो त, जटिलताहरू के हो त भन्दाखेरि अप्ठ्यारो नमान्नु म आउट अफ बक्स पनि बोल्ने भएकोले म क्लियर कट बोल्न चाहन्छु कि आइडियोलोजिकल सिभिल सर्भेन्ट एसोसिएसन पार्टीका रूपमा नेपालमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी लगायतका पार्टीका नाउँमा यी संस्था जुन दिनसम्म भइरहन्छन् त्यहाँसम्म नेपालको जनप्रशासन नेपालको राष्ट्र र नेपाली जनताको पक्षमा काम गर्न सक्दैन। म घोषणा गरिदिइहाल्छु क्लियर कट, किनभने उनीहरूको उद्देश्य राजनीतिक दलका उद्देश्य पुरा गर्न लागेपछि हाम्रो प्रोफेसनलिजम त गयो, नम्बर वान। नम्बर टू, यस्तो हो भने उहाँहरूले के बुझ्नु पर्यो भने सरकारले पनि एउटा नयाँ नीति लिएर common professional council civil servant अथवा पब्लिक एडमिनिस्ट्रेटरलाई चाहिन्छ कि चाहिन्न, त्यसको लागि पनि एउटा राष्ट्रिय डिबेट गरौँ, चाहिन्छ भने त्यो अनुसार जाउँ। तर पार्टीको सदस्यता लगेर अनि राज्यका जनताको ट्याक्सेसनबाट हामी सबैजना त्यसरी चल्ने मान्छेले कुनै निश्चित पोलिटिकल पार्टीको रूपमा गइयो भने कुन पार्टीको नेता प्रधानमन्त्री वा क्याबिनेट बन्छ त्योभन्दा विरुद्धमा जानेहरू त सहयोग गर्दैन। अनि जनप्रशासन जनताको पक्षमा हुँदैन। त्यो ठाउँ ठाउँमा अहिले पनि देखिएको छ, यो लुकाउनु पर्दैन। अहिले चाहिँ प्रदेशका सरकार बनाउँदाको गाई जात्रा, केन्द्रको चाहिँ सरकारको परिवर्तनको गाई जात्रा, 753 गाउँ र नगरपालिका आफ्ना आफ्ना जितेको ठाउँमा त्यहाँ भइरहेको लडाइँहरूको गाई जात्रा हामीले देखेका छौँ। त्यसैले म तेस्रो पोइन्ट के भन्छु भने स्मार्ट र डिजिटल पब्लिक एडमिनिस्ट्रेसन आजको आवश्यकता हो। स्मार्ट एन्ड पब्लिक एडमिनिस्ट्रेटर जुन डिजिटल एडमिनिस्ट्रेटर हो, आइटीमा पोख्त भएको त्यस्तो खालको एडमिनिस्ट्रेटर अब 21 शताब्दी चाहिन्छ। पुरानो लामा टोपी लगाउने बुढाहरू त्यस्तो खालको हेर्ने खालको अब समुदाय, मैले यसलाई जेन्डर नभनौँ, मेल फिमेल, अब तिनीहरूको आवश्यकता छैन। Paperless public administration is the need of the time. अब अहिले जसरी अब हामीले लिथुआनियाको कुरा गर्छौँ, इस्टोनियाको कुरा गर्छौँ, इस्टोनिया 99% ई गभर्मेन्ट छ, त्यहाँको पब्लिक एडमिनिस्ट्रेसन ई गभर्मेन्ट छ। नेपालमा हामीले कुरा त गरौँ ई गभर्मेन्टका, तर चाहिँ लागू गरेन। त्यसैले हामी पपुलिस्ट हुने र व्यवहारमा लागू गर्नु नसक्ने, त्यो अर्को महत्त्वपूर्ण प्रब्लम छ। त्यसपछि अर्को सबभन्दा ठुलो प्रब्लम के हो यहाँ देखिएको भने, यसको कम्प्लेक्सिटिजहरू के हो भने हामीले पाँचवटा एरियामा, मैले पछि त्यसलाई टु the point दिन्छु, पाँचवटा एरियामा पोलिटिकल डोमिनेसन इन्टरफेरेन्स हुने कुरा नरोकेसम्म नेपालको जनप्रशासन अगाडि बढ्न सक्दैन। Number one, promotion and transfer of the bureaucrat, उनीहरूको प्रमोसन ट्रान्सफर, अनि एकाडेमिक क्षेत्रको टिचर र प्रोफेसरहरूको चाहिँ सरुवा बढुवा, हेल्थ प्रोफेसनल इन्क्लुडिङ डक्टरहरूको सरुवा र बढुवा, सेक्युरिटी अफिसरहरूको सरुवा र बढुवा, गृहमन्त्री नयाँ आउने बित्तिकै चाहिँ अब इन्सपेक्टरदेखि माथि चाहिनेमा सुटकेस लिएर दौड्नुपर्ने दुर्भाग्य किन लुकाउनु पर्यो र यो? अनि न्यायालयका जजहरू पनि राजनीतिक दलहरूको पार्टी मेम्बर लिएर नियुक्ति गर्नुपर्ने दुर्भाग्य जुन हुन्छ, त्यससम्म नेपालमा रुल अफ ल र गुड गभर्नेन्सको आधारमा शासन चलाउन गाह्रो हुन्छ। त्यसो भयो भने पब्लिक एडमिनिस्ट्रेसन सफल हुँदैन। पब्लिक एडमिनिस्ट्रेटरले यस्तो स्ट्रङ लिडरसिपको खाँचो छ अब कि उहाँहरूले बोलाएको पोलिसीहरूलाई प्रोग्राममा कम्प्रोमाइज नगरेर प्रोफेसनलिजमको रूपमा राष्ट्रको आवश्यकता र जनताको चाहना अनुसार जान सकियो भने राम्रो हुन्छ भन्ने मेरो चौथो पोइन्ट। पाँचौँ नम्बर, यति मात्रै कुरा गरेर भएन, बजार भाउ अस्तव्यस्त बढिरहेको छ, ब्ल्याकमेलिङ भइरहेको छ, स्यालेरी बढ्दैन। तपाईँ यति स्यालेरीले तपाईँ जसरी पनि जानेमा एकदम इमान्दार भ्रष्टाचार विरोधी चाहिँ कर्मचारी भएर जनप्रशासक भएर बस्नुहोस् भन्यो भने कसैको छोराछोरीले बस्न सक्दैन। या त हाम्रो स्यालेरी सार्कको स्ट्यान्डर्डमा हुनु पर्यो, होइन भने नेपालको बजार भाउ नियन्त्रण गरेर त्यो अनुसारको दिन सक्ने सरकार हुनु पर्यो। त्यो कुरा जनप्रशासनले पनि चर्को रूपमा उठाउनु पर्यो। यदि जनप्रशासनले यस्ता इस्युहरू उठाउन सकेन भने, यस्ता इस्युहरूमा जनप्रशासकमा लागेका मानिसहरूले चर्को रूपमा राजनीतिक नेतृत्वसँग मलाई क्लियर कट सजेसन दिन सकिएन भने नेपालको शासन पद्धति 21औँ शताब्दीको जनताले चाहेको शासन पद्धति अनुसार चल्न सक्दैन भन्ने मेरो भनाइ छ। त्यसपछि अब कुनैमा नेभिगेट गर्ने कसरी हो त भन्ने कुरा आयो। अब पोलिसी एन्ड प्रोग्राम जो बनाइन्छ त्यो राष्ट्रको निड र जनताको चाहना अनुसार हुनु पर्यो। मत माग्नका लागि कतिखेर चुनाव आउँदैछ, कुन चुनावलाई प्रभावित पार्ने हो भन्ने नीतिका कारणमा नीति बनाइयो र त्यो नीति लागू गर भनेर जनप्रशासनलाई प्रेसर दियो भने जनप्रशासकहरूले त्यो गर्न सक्दैन। त्यो ठुलो कम्प्लेक्सिटी हो नेपालमा। त्यसमा जनप्रशासकहरू क्लियर हुनुपर्छ। अर्को कुरा, जतिसुकै ठुलो भिजनरी लिडर भने पनि, म कन्सियस लिडर हो भने पनि, तर पोलिसीमा यस्ता कुराहरू धेरै हाम्रो ब्लाइन्ड साइडेड भएको छ, जसले गर्दा हाम्रो देशको जनप्रशासन आफ्नो ठाउँ जान चाहने गन्तव्यमा जान सक्दैन। यसको पछाडि मेजर पोलिटिकल इस्यु हो, पोलिटिकल बर्डन हो, पोलिटिकल प्रेसर हो भन्ने मलाई लाग्छ। अब पिएचडी गरेका अघि जस्तै एउटा कुरा भन्यो कि भर्खरै हाम्रो प्यानको महासचिव डाक्टर दिलीप प्रसाद पौडेलज्यूले भर्खरै पोखरा विश्वविद्यालय पिएचडी गर्नुभयो। म उहाँलाई हार्दिक बधाई दिन्छु। र यस्तो अब पिएचडी गरेर एकाडेमिकल्ली स्ट्रङ चाहिँ एडमिनिस्ट्रेटरहरू, पब्लिक एडमिनिस्ट्रेटर, जनताको आशाको चाहना राख्ने एडमिनिस्ट्रेटर आउँदै हुनुहुन्छ। अब उहाँहरूले यो लिडरसिपलाई हामीले उठाएको कुरालाई अगाडि लिएर जान सकियो भने सजिलो हुन्छ भन्ने लाग्छ मलाई। Public administrator should have a needed understand, nested understanding of people's expectation and try to implement the pro-people policy and program based on neutrality. के अब न्युट्रालिटीको आधारमा जनप्रशासन छ कि छैन भन्ने कुरा भन्नुपर्छ। म तपाईँलाई भनौँ, अब म सिंहदरबारभित्र जाँदाखेरि छेउछाउमा नेपाली काङ्ग्रेस नजिकको जन के अरे कर्मचारी सङ्घको अध्यक्षको अफिस देख्छु मैले, उतातिर गयो नेपाली काङ्ग्रेसको देख्छु, उतातिर गयो भने माओवादीको देख्छु। अब यो सिंहदरबारबाट गएपछि यिनीहरू कसरी जनप्रशासन हुन्छन्, यिनीहरू कसरी जनताका प्रशासक हुन्छन्, पार्टीका प्रशासक हुन् कि जनताका प्रशासक हुन्, ओपनली भनिदिनु पर्यो नि। त्यसैले राष्ट्रको पक्षमा बोलियो भने यो कुरा क्लियरली बोल्न सक्नुपर्छ बुद्धिजीवीले र पोलिसी मेकरहरूले यो बोल्न सक्नुपर्छ। यदि पोलिटिकल लिडरले गरेको पोलिसी आवश्यकता आधारमा छैन भने त्यसमा पनि डिबेट गरेर बजेट बनाउँदाखेरि बजेटको जो समिति हुन्छ, जो संयोजक र सदस्य हुन्छ, उहाँहरूले त्यतिखेर नै बडो क्लियरली बनाएर जानुपर्छ भन्ने मेरो मान्यता छ। अब अर्को महत्त्वपूर्ण कुरा हामीले भनेको के भने यी कुरा गरिसकेपछि त प्रब्लम देखियो, कम्प्लेक्सिटी। अब यसलाई इफेक्टिभ इम्प्लिमेन्टेसन गर्न चाहिने के हो त? पोलिसी र प्रोग्राममा नम्बर 1 डाइनामिक लिडर चाहिने देशको पोलिटिक्समा। दोस्रो गुड गभर्नेन्स चाहिने। गुड गभर्नेन्सका सातवटा युएनका पोइन्टहरू तपाईँले थाहै छ, म व्याख्या नगरौँ। अकाउन्टेबिलिटी, ट्रान्सप्यारेन्सी तपाईँहरूले यहाँले बुझ्नु भएको छ, पार्टिसिपेसन, अब इफेक्टिभ एन्ड एफिसियन्स तपाईँको डेलिभरी, इफेक्टिभ रेस्पोन्सिभनेस, तपाईँको इक्विटी र तपाईँको त्यसपछि आएर के अरे इन्क्लुसिभनेस। त्यो मात्र होइन, अर्को महत्त्वपूर्ण कुरा के हो भने कि अब कन्सेन्सस ओरिएन्टेड पोलिसी र प्रोग्राम, अबको युगमा लडाइँ होइन, कन्सेन्सस ओरिएन्टेड जानुपर्छ भन्ने खालको यो कुरा गर्न सक्ने डाइनामिक लिडर र गुड गभर्नेन्स चाहिन्छ, होइन भने गाह्रो छ। अब हाम्रो देशमा यस्तो dynamic leader, one dynamic leader जसले सबैले मान्ने, यस्तो गुड गभर्नेन्सको फिलिङ छ त हामीसँग? छैन भने क्वेसन हामीले आउँछ। त्यसैले प्लानिङ गर्दाखेरि थट मात्र गरेर भने एक्सनमा जान सकिन्छ छैन। थट भनेको पोलिसी, एक्सन भनेको प्रोग्राम। थट एन्ड एक्सन दुइटै जान सक्ने, त्यसको प्रोडक्सन, त्यसको इम्प्लिमेन्ट विदिन 6 मन्थ्स 1 वर्षमा रिजल्ट आउन सक्ने भयो भने मात्रै पब्लिक जनप्रशासन क्रेडिबल हुन्छ, जनताले प्रशासनप्रति विश्वास गर्छन्। रेड टेपिजम, लाल फित्ता शाहीद्वारा प्रभावित जनप्रशासन भयो भने जनताले आशा मान्दैनन्। त्यसैले मलाई लाग्छ अब नयाँ जेनेरेसनले यो रेड टेपिजमलाई पन्छ्याएर जनताको चाहनाअनुसार लड्ने लिडरसिप जनप्रशासन नेपाललाई चाहिएको छ। त्यस्तो लिडरसिपले राम्रो कम्युनिकेसन गर्ने र उसले चाहिनेमा सबै मान्छेहरूले आफ्नो ठाउँमा ल्याउन सक्ने हुनुपर्छ। अब यसमा मैले दुईवटा मोडल राख्छु सानो, अब दुईवटा मात्रै स्लाइड छ, सकियो। 16 मिनट छ, म हेर्दैछु, म टाइममा बडो ध्यान दिन्छु। अब मैले तपाईँहरूलाई के भन्दैछु भने यो why economic growth model is failure in Nepal के छ भने माथि हेर्नुहोस् है, इन्भेस्ट इन मेगा प्रोजेक्ट ठुल्ठुलो गरेर यो घट्टोको मोडल दिएको छु। म त गाउँमा जन्मे मान्छे, घट्टोमा जाने, पिठो सिठो ल्याउने, मैले अर्थतन्त्रले यहाँसँग जोडेको छु, जनप्रशासनले यहाँसँग जोडेको छु। माथि मकै, चामल, गहुँहरू हाल्नुभयो भने घट्टोमा तल पिठो आउँछ। तल पिठो आएपछि त्यो पिठो चाहिँ क्यापिटल के अरे माथिको चाहिँ अनाजहरू क्यापिटल एक्सपेन्डिचर हो, क्यापिटल हो त्यो। तलको चाहिँ तपाईँको के भने तपाईँको चाहिनेमा तपाईँको सञ्चालन खर्च हो, तलको कन्करेन्ट खर्च हो।
तपाईँको माथि तपाईँसँग क्यापिटल चाहिनेमा इन्कम छैन राष्ट्रको, बाहिरबाट मागेर ल्याउनु भएको छ, अनि तलको पिठो चाहिनेमा यस्तो पपुलिस्ट चाहिनेमा बजेट बनाएर अनि बुढाबुढीलाई यति हजार, त्यो गलत गरे, फेरि मैले विरोध गरेँ होइन, मैले तपाईँलाई रियालिटी भन्न खोजेको। बुढाबुढीलाई 5,000 म खुसी छु, त्यो दिनुपर्छ, तर के भने उत्पादन गरेर दिनु पऱ्यो, मागेर दिने कहाँ पाइयो त? अर्का चाहिनेमा ऋण मागेर ल्याउने, नेपालले डुबाउने, आफू चाहिँ विकास नगर्ने, अनि चाहिँ पपुलिस्ट बजेट, महिलालाई यति, पुरुषलाई यति, एकललाई यति, फलानालाई यति भनिदिएको छ। नेपालमा चाहिँ के भने जस्तो माथिको यो घट्टोको चाहिँ खाली त्यहाँभित्र ग्रेन छैन नि, त्यस्तै छ अहिले हाम्रो देश। तलको पिठो तपाईँले बाँडेर बाँड्नुहुन्छ, त्यसपछि माथि ग्रेन भएन भने त पिठो त आउँदैन। त्यसले तपाईँको देश ध्वस्त हुन्छ इकोनोमिकल्ली। त्यसैले मैले के भन्छु भने क्यापिटल एक्सपेन्डिचर गरौँ, क्यापिटल फर्मेसन गरौँ, क्यापिटल कलेक्सन गरौँ, अनि तपाईँले बाँड्न पाउनुहुन्छ भन्छु मैले। हो, त्यो काम भनेको पोलिसी हो। त्यसमा जनप्रशासकहरू इम्प्लिमेन्टर रूपमा आउँदाखेरि यसमा बडो गजबको साथ लाग्नुपर्छ। अहिले नेपालमा दुईवटा मात्रै चिजले आरआर, दुईवटा आरआरले मात्र हाम्रो पैसा आएछ। एउटा रिभेन्यू अलिअलि, अर्को रेमिट्यान्स। कति दिन चलाउनुहुन्छ तपाईँ? तपाईँको देशमा उद्योग छैन, तपाईँको देशमा केही पनि छैन, खतम छ। त्यसैले मैले माथिको यो व्याख्या गरेर टाइम नभएर अहिले यो मैले आफूले एउटा मोडल बनाएको छु नेपालको विकासको डेभलपमेन्टको। यो मोडलमा यो डाउनवर्ड्स इन्भेस्टमेन्ट दिगबाट तलतिर आयो भने सोसल सेक्युरिटी कम हुन्छ सुरुमा, पछि बढ्दै जान्छ, जनता ह्याप्पी हुन्छ। यो मोडलबाट संसारका देशहरू सफल भएका छन्। म यो मोडल बनाउन चाहन्छु। हाम्रो देशमा यो मोडल सफल छैन। यो सफल नहुनमा दुइटै पोलिसी मेकर र पोलिसी इम्प्लिमेन्टर मिस्टेक छ, हामी दुइटैको गल्ती छ। यो कम्प्लेक्सिटी अहिले मैले भने त्योबाट सोल्युसन गर्नुपर्छ। अब यहाँनिर कुरा, अब यो हेर्नु होला एकछिन, म तपाईँहरूलाई यहाँनिर देखाउन चाहन्छु। यसमा के छ भने 10वटा यस, 5वटा नो मोडल छ यो। हेर्नुहोस् है, 5वटा नो भनेको के हो भने राजनीतिक दलहरूले, पोलिटिकल सेक्टरले, त्यो फेडरल होस्, प्रदेश होस्, स्थानीय होस्, यसले पाँचवटा क्षेत्रमा राजनीति गर्न पाउन्न। नम्बर 1 एडुकेसन एन्ड स्पोर्ट्स राष्ट्रको हुन्छ, त्यहाँ उसले राजनीति गर्न पाइन्न। हेल्थ जनताको हुन्छ, कुन डक्टरले कुन पेसेन्ट कुन पार्टीको भनेर हेर्ने होइन, पेसेन्ट को भनेर उसको आफ्नो धर्म अनुसार काम गर्नुपर्छ। तेस्रो ब्युरोक्रेसी, जनताको ट्याक्स खाएपछि हामीले देशको जनताको जुनसुकै पनि जनताको सेवा फटाफट गर्नुपर्छ। चौथो सेक्युरिटी एजेन्सीहरू, तर जब गृहमन्त्री कुन पार्टीको आउँछ अनि आएर इन्सपेक्टरदेखि माथि सरुवा गर्ने हो भने त बर्बाद भयो नि, होइन? त्यसपछि आएर लास्टमा तपाईँको जुडिसियल सिस्टम, जुडिसियल सिस्टम अहिले नेपालमा पोकेटबाट नाम निकालेर न्यायाधीश बनाउने कुरा दुर्भाग्यपूर्ण छ। कम्पिटेन्ट न्यायाधीश हुनुपर्छ। संविधानमा दुर्भाग्य के छ भन्नुहुन्छ भने ब्याचलर पढेको मान्छे सर्वोच्च न्यायालयको न्यायाधीश हुन्छ भनेर लेखेको छ। लाज मर्दो हेर्नुहोस् त, अहिले मेरा भाइ बहिनीहरू त कति छन्, भर्खरका पढ्ने ब्याचलर कति छन्, कति छन्। यस्तो संविधान लेखेको देशमा हामी बाँचेका छौँ। संविधान ठिक होला तब हामी लडेको, हामी लडेर ल्याएको हो। तर त अब त मास्टर गरेको, एमफिल गरेको, पिएचडी गरेका श्रीमानहरू हुनुपर्छ भन्नु पर्यो नि। यो खालको कुरा, यो पाँचवटा एरिया जो मैले यहाँ तल नि यहाँहरूलाई, यो पाँचवटा एरिया, यो लास्ट स्लाइड हो मेरो। पाँचवटा एरिया, मेरो 20 मिनट 40 सेकेन्ड गएको छ, म सक्दैछु। यो चाहिँ पाँचवटामा राजनीति गर्नुहुन्न। अब 10वटामा के गर्नुपर्छ भन्दा मैले transportation number 1, number 2 electrification, number 3 agro industry, number 4 तपाईँको herbal industry, number 5 tourism industry, number 6 education, number 7 health, number 8 reform legal system, जहाँ जनप्रशासनको ठुलो रोल छ, र अनि 9 स्मार्ट एडमिनिस्ट्रेसन, अनि 10मा डाइनामिक लिडरसिप। सबैलाई त्यो 10औँ नम्बरको डाइनामिक लिडरसिपले लिड गर्छ। हाम्रो देशमा यो डाइनामिक लिडरसिप छैन भन्ने हो भने रिसाइहाल्छन्, बुरुक बुरुक उफ्रिहाल्छन्, छैन भन्न पाइएन। छ भन्ने हो भने देश बनाएको छैन, 34 वर्षको हामी हालत यो छौँ। अब बुद्धिजीवी बोल्यो भने डराउँछन्, किनभने भोलि मलाई फालिदिइहाल्छ भन्ने डर छ। त्यसैले म के भन्छु भने नेता र पार्टीहरू सुध्रिनु आवश्यक छ। र यसमा जनप्रशासनमा आउने साथीहरूको अत्यन्तै डाइनामिक रोल भयो भने यसले सजिलो हुन्छ, होइन भने हामी केही समय केही पोस्टमा जाउँला तर देश ध्वस्त हुन्छ। त्यसैले यो गम्भीर प्रश्नमाथि 10वटा यी गर्नुपर्छ, पाँचवटा गर्न नहुने कुरा कानुनद्वारा निर्देश भएर गइयो भने हाम्रो देश रुल अफ ल, गुड गभर्नेन्सबाट चल्यो भने मेरो देश राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यति सुन्दर जनता भएको देशमा जनप्रशासनको ठुलो रोल छ, तपाईँ हाम्रो रोल छ, यसरी देश बन्छ भन्ने मलाई लाग्छ। मलाई जुन अवसर दिनुभयो, अब म यसको विद्यार्थी होइन, मैले बुझेको मैले आफूले भोगेको कुराबाट मैले आफ्नो जनप्रशासन यस्तो हुनुपर्छ भन्ने कुरा, यसलाई मैले आउट अफ बक्स भन्छु। मैले यहाँहरूको बिचमा राखेँ। जुन अवसर दिनुभयो, म पानका अध्यक्ष, महासचिव, एक्जिक्युटिभ कमिटीका सबै सदस्यहरू जसले सुनिरहनु भएको छ, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार।
धन्यवाद, धन्यवाद सर। र वास्तवमा प्रस्तुति एकदमै समसामयिक र एकदम एकदम मान्छेहरूलाई उत्सुक जगाउने र लेसन दिने खालको चाहिँ लाग्यो मलाई। एकदमै राम्रो प्रस्तुति भयो। र अब सँगसँगै मैले चाहिँ यसलाई अब हामी सानो छलफलको लागि एउटा फ्लोर ओपन गर्न चाहन्छु। र यसमा चाहिँ साथीहरूले अब सुरुमा चाहिँ हामी भोलिन्टियर नै गरौँ कि अथवा यसमा सुरुमा चाहिँ अब कुनै सरहरूको यस्तो केही छ जिज्ञासा भने उहाँहरूले हातै उठाएर सुरु गरौँ न, त पहिला भोलिन्टरी नै गरौँ न।
ल, मैले नै भोलिन्टियर गरिदिने भए त्यसो भए अहिले अलिकति।
हुन्छ सर, हुन्छ।
ल, प्रस्तुति सुनेर डाक्टर जनक शाह र प्रोफेसर नन्दबहादुर सरको दुवैको एकदमै धेरै नै प्रभावकारी र एकदम व्यवहारिक एकाडेमिक पनि कति मोडल पनि देखाइकन कसरी पुरानो सबै कुरा राखिकन र नेपालको अहिलेको समसामयिक समस्याहरूलाई यथार्थ चित्रण हुने गरी उहाँहरूले जुन प्रस्तुत गर्नुभयो त्यो एकदमै राम्रो लाग्यो। र वास्तवमा उहाँले भन्नुभएको, जनकबहादुर शाहले, डाक्टर जनक शाहले भन्नुभएको कुरा यहाँ कतापट्टि यो प्रेजेन्टेसन आयो है, भन्नुभएको कुरा एकदमै सान्दर्भिक लाग्यो। किनभने पोलिसी चाहिँ नि एभिडेन्स बेस्ड भएन भने छिटो छिटो चेन्ज हुने, ओनरसिप नहुने होइन, कर्मचारी पनि छिटो चेन्ज हुने, पोलिसी पनि छिटो चेन्ज हुने, ल पनि छिटो चेन्ज हुने, त कार्यक्रम पनि त्यस्तै गरेर हुने। त्यो गर्दाखेरि हाम्रो भयो। कतिपय कुरा चाहिँ एउटा कुरामा चाहिँ मेरो विमति त होइन, तर अलिकति फरक धारणा मेरो के छ भने उहाँले त भन्नु भएन, तर यो योजना आयोगतिर बस्नुहुने साथीहरूले कहिलेकाहीँ पहिला एकचोटि भन्नु पनि भएको थियो तत्कालीन पूर्व उपाध्यक्षले, हामीले चाहिँ नीति चाहिँ एकदमै राम्रो बनाएको छौँ, बेस्ट नीति बनेको छ, संसारको सबभन्दा नीति योजना आयोगको डकुमेन्ट पठाउनु, तर कार्यान्वयन त्यसको पछि कमजोर छ, अनि पब्लिक एडमिनिस्ट्रेसनको कमजोरी हो। त्यसले गर्दाखेरि यो प्रशासनले त्यसलाई डेलिभर गर्न सकेन, नीति त एकदम राम्रो छ हाम्रो, उहाँले भन्नुभयो। त्यसमा चाहिँ मेरो के रियाक्सन थियो भने त्यस बेला चाहिँ यदि कुनै इम्प्लिमेन्टेसन हुन सक्दैन भने नसक्ने नीति बनाएको चाहिँ त्यो नीति राम्रो नीति हुन सक्दैन वास्तवमा। इम्प्लिमेन्टेसन हो किन हाम्रो इम्प्लिमेन्टेसन क्षमता कति छ त्यो हेरेर बनाउनु पर्ने होइन। त्यो एकदम राम्रो लेख्दा कोठामा बसेर साहित्य लेखे जस्तो होइन, कुनै उपन्यास अथवा कथा लेख्दा शब्द आफूलाई आज जम्मै जानेर लेखेर राम्रो बनाए जस्तो हुँदैन कि त्यो त अब कथा साहित्यलाई पनि सिनेमा बनाउनु पऱ्यो भने भोलि त्यहाँ निर्माता चाहिन्छ, निर्देशक चाहिन्छ, गीत गाउने अर्कै हुन्छ, नाच्ने अर्कै हुन्छ होइन, अभिनय गर्ने अर्कै हुन्छ, डिस्ट्रिब्युसन गर्ने अर्कै हुन्छ, देखाउने क्यामराम्यान अर्कै हुन्छ, 10वटाको कोअर्डिनेसन गर्नुपर्छ नि। त्यस कारणले त्यो कार्यान्वयन गर्ने बेला त कोठामा बसेर लेखेको कथा पनि कार्यान्वयन गर्नु कति गाह्रो छ नि, नीति भन्ने कुरा हो। र हामीले पहिले पहिले अब एभिडेन्स बेस्ड पोलिसी नगरे होइन, इम्प्लिमेन्टेसनको र त्यो इम्प्लिमेन्टेबिलिटीको कुरा चाहिँ कहाँनिर आउँछ भने मेरो विचार हो, यो चाहिँ मेरो खालि अब जस्तै भनौँ न, हामीले चाहिँ नि स्कुलमा दिवा खाजा दिन्छौँ, स्कुलमा दिवा खाजा त अध्ययन गरेर के देखायो भने ड्रप आउट रेट धेरै छ, मालन्युट्रिसन धेरै छ केटाकेटीको भनेपछि खाजा दियो भने खाना आउला अनि स्वास्थ्य पनि सुधार होला भनेर हामीले त्यो खाजा दियौँ। गाउँको भनेमा के छ भने त्यो पैसा पाए हुन्थ्यो भनेर कतिपय ठाउँमा नगदै दियो, त्यो मनीको मोनिटरिङ भएन। अहिले त अलिकति स्ट्रिक्ट गरेर त खाजा नि त्यो प्याकेज दिनु हुँदो रहेछ अहिले त होइन, कति रुपियाँको दिने भन्ने पनि छ। त त्यस्तो किन एभिडेन्स बेस्ड पोलिसी पनि कार्यान्वयन गर्ने मेकानिजम नगरिकन, मोनिटरिङ गर्ने मेकानिजम नगरिकन फ्ल्याटली चाहिँ इम्प्लिमेन्टेसन गर्दाखेरि, इम्पोर्ट गर्दाखेरि कहिलेकाहीँ चाहिँ फेलर पनि भएको छ। त्यस कारणले त्यो पनि हेर्नुपर्ने हुन्छ। र उहाँ सरहरूले भन्नुभएको जुन मोडल उहाँले देखाउनु भयो बडा राम्रो लाग्यो। टप डाउन बटम अप दुइटै एप्रोचमा चाहिँ नि मिक्सरमा जानुपर्छ, मलाई खुसी लाग्यो। खालि मैले यहाँ फ्लोर यसो लिएर वार्म अप गर्न गरिदिएको मात्रै। अब ओभर टु you. दुवैजनालाई हार्दिक आभार व्यक्त गर्दै मेरो कुरा यति टुङ्ग्छु। दिलीप सरलाई।
धन्यवाद सर। र यसपछि साथीहरू हात नउठेको हुनाले मैले अब आफैले मैले भने अब जस्तो कि राजेन्द्र अधिकारी सरलाई देखिरहेको छु मैले, स्टाफ कलेजको चाहिँ उहाँ डाइरेक्टर हुनुहुन्छ राजेन्द्र अधिकारी सर।
If you are available. उहाँ त जोडिएको देखिन्छ।
उहाँ पनि सायद कतै व्यस्त हुनुहुन्छ कि जस्तो। शान्ता गौतम सरलाई पनि देखिरहेको जस्तो लाग्थ्यो मलाई।
दिलीप सर।
ए हजुर सर, हजुर राजेन्द्र सर, हजुर।
हजुरले।
नमस्कार, नमस्कार। म थोरै कुरा राखौँ।
हजुर, हुन्छ सर, एकदम।
हस्, धन्यवाद सर। सबै अग्रज सरहरूलाई धेरै नमस्कार। अनि मैले केही मिस पनि गरेँ, तर मलाई चाहिँ एक दुईटा कुराहरू चाहिँ हामीले अब फरक भूमिकामा भएर छलफल गर्दाखेरि चाहिँ कसरी गर्नुपर्छ होला भन्ने हिसाबले पनि कुरा राख्न मन लागेर मैले सरले नाम लिनुभयो, मैले खोलिहालेँ है। मैले दुवैजना प्रेजेन्टरको आइडिया सरसर्ती हेरेँ, अनुभवले एकदम ओतप्रोत भएको छ र त्यसलाई चाहिँ कन्सेप्चुअल्ली, थ्योरिटिकल्ली, फिलोसफिकल्ली के हुनुपर्छ भन्ने आइडिया चाहिँ एकदमै राम्रो छ। त्यसले हामीलाई चाहिँ पब्लिक एडमिनिस्ट्रेसनको सन्दर्भ बुझ्न अनि हामी कुन प्रिन्सिपलबाट कसरी बनेका छौँ, हाम्रो कस्तो कस्तो स्ट्रक्चर हो भन्नेमा आउन चाहिँ निकै सहयोग गर्छ र ओभरअल पब्लिक एडमिनिस्ट्रेसनको परिदृश्यलाई बुझ्न चाहिँ धेरै नै त्यसले सहयोग गर्यो। म त झन् त्यो विषयको विद्यार्थी पनि भएको हिसाबले र दुवै विषयको, म पब्लिक एडमिनिस्ट्रेसन र पब्लिक पोलिसीको पनि विद्यार्थी भएको हिसाबले अघि मधुरमण सरले, अध्यक्षज्यूले भनि पनि सक्नुभयो, त्यो भोलि इम्प्लिमेन्टेसन हुन्छ भन्ने सम्भावना आकलन पनि नगरिकन त्यसलाई चाहिने रिसोर्स, त्यसलाई चाहिने क्षमता होइन, त्यसलाई कसरी के भयो भने त्यसले रिजल्टसम्म पुग्छ भन्ने चाहिँ लजिक नबनाइकन बनाएको नीति चाहिँ म नीति नै मान्दिनँ। त्यो सरले भन्नुभयो, त्यो कथा लेखन हो होइन। त्यस कारणले कथा लेखनहरूले हामीलाई यहाँसम्म ल्याएर थच्याएको भन्ने म बुझ्दछु। अब यसमा रोलका हिसाबले हामी जनप्रशासनमा काम गर्ने अब यसमा दुई तिन थरी छौँ। एउटा एकाडेमियाका हिसाबले पनि जनप्रशासनमा छौँ हामी, क्षमता विकासमा काम गर्ने पनि जनप्रशासनसँग जोडिएका छौँ र जनप्रशासनको मूल चुरोमै समातेर काम गर्ने संयन्त्र, बलियो संयन्त्र पनि छ। त्यस कारणले हामी जिम्मेवार हुनुपर्छ भन्ने मेरो बुझाइ छ। मैले यहाँ नभएको पात्रलाई, मलाई लाग्छ हाम्रो आजको यो मिटिङमा कोही पनि पोलिटिकल मान्छे अथवा चाहिँ आम नागरिक मात्रै भएको मान्छे हुनुहुन्न। नभएको मान्छेलाई चाहिँ म गाली गर्न पटक्कै रुचाउनु, उसैको अगाडि भन्ने हो, छैन भने चाहिँ हामी रिफ्लेक्टिभ हुने हो भन्ने मलाई लाग्छ। र भोलिका दिनमा चाहिँ के गर्दाखेरि चाहिँ हिजोको आधारभूत चाहिँ फन्डामेन्टल जगलाई टेकेर भोलिका दिनमा चाहिँ के गर्यो भने काम गर्छ भन्ने चाहिँ त्यस्तो उपायहरू चाहिँ हामीले प्रस्तुत गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले अहिले हामीले कस्तो कुरालाई इनोभेसन भन्ने कुरामा भनिदिइरहेछौँ भने हामीले पनि खास गरी जनप्रशासनमा हामी विज्ञका हिसाबले छलफल गर्ने, एकाडेमीका हिसाबले छलफल गर्नेले चाहिँ सडक एउटा एउटा सडकमा डिभाइडरको लाइन हुनु, अनि ठाउँ ठाउँमा चाहिँ जेब्रा क्रस हुनु, त्यस पछाडि चाहिँ साइडमा पनि त्यो धर्काहरू हुनु होइन, मतलब त्यो सडक जति चौडा छ त्यो अनुसारको चाहिँ जतिवटा गाडीलाई जान मिल्ने गरी चाहिँ लेन बनाएको त्यो हुनु र सडकमा खाल्डाखुल्डी नहुनु, पानी नजम्नु, त्यो त न्यूनतम कुरा हो नि होइन। अब हामीले चाहिँ इनोभेसन अथवा त्यसलाई अलिकति फरक हिसाबले भन्न खोज्यो भने चाहिँ भद्रगोल भइरहेको सडकलाई चाहिँ अब यो वर्ष चाहिँ राम्रो बनाउँछौँ भन्यो भने चाहिँ त्यसलाई इनोभेसनको हिसाबले बुझिराखेको हुन्छौँ। त्यो न्यूनतम कुरामा पुगे पछाडि त्यो सडकमा अरू टेक्नोलोजी के जोड्ने, त्यसलाई कसरी सुरक्षित बनाउने भन्नेतिर हामी कहिले सोध्छौँ होला? आजभन्दा 5 वर्ष पछाडि, 10 वर्ष पछाडि, 15 वर्ष पछाडि हामी कहाँ जाने भन्ने कुरा चाहिँ हामीले कहिले छलफल गर्छौँ होला भन्ने मलाई कता कता त्यो खुल्दुली लाग्छ। म एउटा इक्जाम्पल लिएर कुरा गरौँ र मलाई लाग्छ म धेरै प्रश्नभन्दा पनि अलिकति मलाई लागेको कुरा त्यो भित्र प्रश्न लुकाएर कुरा गर्छु। जस्तो हामीले 2100 विक्रम सम्वतमा नेपालको प्रति व्यक्ति आम्दानी 12,000 प्लस पुर्याउने राख्यौँ, गोल सेट गऱ्यौँ। तर त्यसको लजिक खोज्दै गयो भने लजिक कसैसँग पनि भेटिएन क्या। हामीले कति कोसिस गऱ्यौँ, केही न केही लजिकमा टेकेर त त्यसको त अल्गोरिदम हुन्छ नि त होइन। त्यो अल्गोरिदममा टेकेर, लजिकमा टेकेर, इभिडेन्समा टेकेर त्यो भनिएको हुनुपर्छ नि होइन। अहिले यसो बसेर क्यालकुलेसन गऱ्यो भने अहिलेकै आधारलाई हेर्ने हो भने कमसे कम 1000 टाइम्स हामीले चाहिँ त्यसमा इफोर्ट गर्दाखेरि पनि पुगिँदैन रहेछ क्या त्यहाँनिर।
भनेपछि हामीले कस्तो के हेरेर चाहिँ हामीले पोलिसीहरू बनाइरहेछौँ? जनप्रशासनले जिम्मेवारी लिने कुरा म टुङ्ग्याएँ सर। जनप्रशासनले जिम्मेवारी लिने कुरा चाहिँ कहाँ हो जस्तो लाग्छ भने नीति निर्णयकर्ता चाहिँ राजनीतिक संस्था हो, राजनीतिक कर्मीहरू हुन्, तर त्यसलाई इभिडेन्स दिने, यसले काम गर्छ यसले गर्दैन, यो यहाँ यसरी काम गरिरहेको छ भन्ने लजिक दिने त हामी हो नि त। हामी चुकेको कुरा चाहिँ हामीले कहिले मनन गर्ने, रिफ्लेक्टिभ हुने र त्यसबाट बाहिर निस्केर चाहिँ राजनीतिक कर्मीलाई दोष दिने भन्दा पनि हाम्रो जिम्मेवारी लिएर अनि त्यहाँनिर काम गरेन भने चाहिँ हामीले भन्ने ठाउँ चाहिँ कहिले हामीले सृजना गर्ने होला भन्ने चाहिँ मलाई एकदम खुल्दुली छ। दुईजना विज्ञ सरहरू हुनुहुन्छ, केही कुरा यसमा राख्नुभयो भने मलाई लाग्छ अलिकति क्रिटिकल बहस गरौँ न भन्ने हिसाबले मैले यो विषय चाहिँ उठान गरेको। हस्, धन्यवाद।
धन्यवाद राजेन्द्र सर। र यसपछि मैले यहाँ महेन्द्र कुमार शर्मा सरलाई पनि देखिरहेको छु। महेन्द्र सरको पनि केही आफ्नो जिज्ञासा अथवा चाहिँ केही भ्यालु एड केही छ कि?
सबै सरलाई नमस्कार। हेलो।
हजुर हजुर सर, सुनिएछ सर। हजुर
नमस्कार।
सम्पूर्ण सरहरूलाई, अब यो प्यानसँग सम्बन्धित सम्पूर्ण सरहरूलाई, म चाहिँ एउटा प्रावि स्तरको सामान्य शिक्षक हो सर।
हजुर।
आदरणीय हाम्रो नन्द सर हुनुहुन्छ, हाम्रो अब जनक सर हुनुहुन्छ। मैले देखेको कुरा के छ भने अब यो नीति निर्माता बस्ने माथि अब तहमा जुन हुन्छ, तल्लो लेभलमा चाहिँ अब त्यो एकातिर त्यसको प्रभाव नै पर्दैन कि, तल्लोको लेभललाई हेरेर बनाउनु पर्ने, माथि माथि अब बसेर बनाउने जुन नीतिहरू हुन्छ, अब जनप्रशासनलाई मात्रै दोष दिनुभन्दा पनि अब यसमा सम्पूर्ण राजनीतिक कर्मीहरू अब नैलाई म दोष देख्छु यसमा। के भने राजनीतिक कर्मीहरूले यो गर्नु पर्यो, यो गर्नु पर्यो, यो गर्नुपर्ने भन्छ, नीति नियम एकातिर हुन्छ, अब नेताहरूको चाहनाहरू एकातिर हुन्छ, उहाँहरूको आफ्नो चुनाव क्षेत्रमा अब कसरी गर्ने भन्ने उहाँहरूको हुन्छ। अब नीति निर्माताहरू यसमा माथि अब संविधान बनाउनेहरू, कानुन बनाउनेहरू को अब आफ्नो स्वार्थहरू एकातिर हुन्छ। त्यस कारणले अब जनप्रशासनमा अब त अब एउटा पोलिटिकल त्यसमा प्रभाव त पर्छ अब यसमा। त्यस कारणले सामान्य कुरा अब म शिक्षाकै कुरामा हेर्छु होइन, शिक्षाको एउटा सामान्य मैले अब 42 सालदेखि नै
अब यसो गरौँ सर, हामी ठ्याक्क टु the point, समय कम छ सर, टु the point ठ्याक्कै केही कुराहरू भयो भनौँ सर। हजुर।
अब त्यो भावनाले अब अलिकति चित्त चाहिँ पोलिटिकलबाट नै बिग्रेको छ भनेर म भन्छु यसमा। मेरो कुरा त्यति नै हो सर।
ल हस्, धन्यवाद। यहाँ हाम्रो थर्कबहादुर सरले हात उठाउनु भएको छ। थर्कबहादुर सर।
हजुर सर नमस्ते। हजुर सबै सरहरूलाई नमस्ते। मेरो सर्टकटमा के छ भने सुने मैले दुईजना आदरणीय विद्वान सरहरूबाट, तर मलाई के लाग्छ भने जनप्रशासन भनेको देशकै मेरुदण्ड हो, तर मेरुदण्डका लागि हामीसँग अहिले केही पनि छैन जस्तो लाग्छ मैले। चाहे जनप्रशासनमा काम गर्नेहरू हुन्, चाहे जनप्रशासनका विद्वानहरू हुन्, उनीहरूले देशको लागि यो कुरा ठिक हो, यो हुनै पर्छ, यो यस्तो गरौँ, यसलाई चाहिँ कुनै पनि दृष्टिकोणले नहेरेर इमान्दारीपूर्वक यो कुराहरू गरौँ भनेर चाहिँ काम गरेको चाहिँ कसैले पनि देखिँदैन। त्यसै हुनाले सबैतिर भद्रगोल नै देख्छु म। अनि त्यसले गर्दाखेरिमा जनप्रशासन को स्थिति चाहे अहिले हामीले हेर्दै गर्दा चाहे भारतकै हेरौँ, चाहे चाइनाको हेरौँ, चाहे अमेरिकाकै हेरौँ, चाहे त्यहाँ जस्तो सुकै पनि राजनीतिक उथल पुथल भए पनि या जस्तो सुकै जे भए पनि जनप्रशासन चाहिँ त्यहाँ यति बलियो छ, यति राम्रो छ, यति सिस्टमेटिक छ कि त्यसले चाहिँ एउटा आफ्नो निरन्तर काम गरिरहेको छ, निरन्तर ट्र्याकमा छ। त्यो हामी कहाँ आउनै सकेन। कसैले पनि इमान्दारीपूर्वक काम गरेको चाहिँ पटक्कै देखिया छैन। त्यसै हुनाले मलाई के लाग्छ भने कम्तीमा इमान्दारीपूर्वक कुनै पनि पार्टीको चस्मा नलगाएर, कुनै पनि नेताको झोला नबोकेर एउटा राम्रो सिस्टम मात्रै बसालिदियो भने धेरै राम्रो हुन्थ्यो होला। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद सर। र हाम्रो शान्ता गौतम सरलाई देखिरहेको थिएँ मैले।
नमस्कार दिलीपजी र अध्यक्षज्यू, प्यान परिवारलाई।
र धेरै राम्रो र महत्त्वपूर्ण विषय र समय सान्दर्भिक पनि विषय चयन गरेर आजको छलफलमा ल्याउनु भएकोमा प्यान परिवारलाई धेरै धेरै धन्यवाद। मेरो चाहिँ विशेष गरेर अघि थर्क सरले भन्नुभयो जस्तै वास्तवमै हो, हामी सबैले पोलिटिसियनलाई चाहिँ बढी गाली गरिराखेका छौँ, तर पर्मानेन्ट गभर्मेन्ट भनिने ब्युरोक्रेसी अथवा चाहिँ पब्लिक एडमिनिस्ट्रेसनले चाहिँ पर्फेक्टली भूमिका खेल्न नसकेको हो कि ऊ पनि विभिन्न खालका लोभ लालच र चाहिँ उसमा परेको हो कि जस्तो देखिन्छ। जस्तो हाम्रा पोलिसीहरू हिजो बजेट सुनिरहँदाखेरि पनि हामीले पोलिटिसियनहरूले सबै हुनेछ, गरिनेछ, मिल्नेछ, पाइनेछ, खालि चाहिँ अपेक्षा आशाको छ, गर्छौँ, हुन्छ भन्ने खालको जुन कमिटमेन्ट र चाहिँ जुन प्रेजेन्स हुनुपर्ने हो त्यो खालको छैन। त्यो हुनेछ, गरिनेछ भन्नेको मतलब गरे पनि हुने नगरे पनि हुने खालको चाहिँ खालि पपुलिस्ट कुराहरू छ। आखिरी त्यो डकुमेन्ट बनाइदिने त ब्युरोक्रेसीले नै तयार गरेको हो, ब्युरोक्राट्सहरू नै त्यसमा इन्भल्भ छन्। अनि यो विषय चाहिँ नसुध्रिएसम्म पोलिटिसियनलाई मात्रै गाली गरेर ब्युरोक्रेसी चाहिँ ऊ हुने अवस्था छैन। यति नै कुरा राखेँ। हाम्रो नन्द सरले साह्रै ब्युटिफुल्ली प्रेजेन्ट गर्नुभयो र जनक सरले जुन फ्याक्ट बेस र चाहिँ भ्यालु बेसको कुराहरू गर्नुभयो, वास्तवमा पोलिसी हाम्रा डकुमेन्टेसनहरू चाहिँ कुनै पनि हिसाबले कमी छैनन्, साह्रै हाई साउन्डिङ छन्, खालि इम्प्लिमेन्टेसनमै समस्या छ। इम्प्लिमेन्टेसन भनेको ब्युरोक्रेसी र कम्युनिकेसन र कोअर्डिनेसनकै कुरा रह्यो। यति भने once again thank you very much to the PAN family.
धन्यवाद शान्ताजी। त्यस्तै गरेर अब हामी अब करिब करिब अन्तिम अन्तिमतिर पनि जानु पर्ला अब बिस्तारै। म अब एकचोटि भीमध्वज श्रेष्ठ सरलाई पनि आफ्नो केही प्रश्नहरू केही भएदेखि अथवा केही सुझाव भएदेखि छोटोमा राखिदिन अनुरोध गर्छु। भीमध्वज सर सायद व्यस्त हुनुहुन्छ सर। हाम्रो गोविन्द सिमखडा सरको केही छ? हाम्रो चन्द्रिका पण्डित सरको।
सर नमस्कार, मेरो खासै केही छैन सर, म जस्ट अहिले एकदम ध्यानपूर्वक सुनिराखेको छु सरहरूको कुराहरू, एकदम राम्रो लाग्दैछ sir. Thank you sir.
ल अरू कोही हाम्रो सरहरू कसैको छ भने भनौँ, नत्र भने हाम्रो हिराजीले चाहिँ आफ्नो केही राख्नुहुन्छ यसमा।
Thank you Dilip sir, thank you Nanda sir and Janak sir, दुवैजनालाई एकदमै फ्रुटफुल प्रेजेन्टेसन थियो हाम्रो लागि पनि। अनि धेरै जस्तो कुरा त अब यही पोलिसी, पोलिटिक्स र ब्युरोक्रेट्सकै यो कन्फ्लिक्टलाई नै लिएर छ धेरै कुराहरू। अनि हामी पुरानै समस्यामा चाहिँ अल्झिरहेको त्यो हुन्छ नि, पहिलेदेखि जुन समस्या थियो त्यही समस्या अहिले पनि रिपिटेटिभ नै छ। अब पोलिटिक्सले ब्युरोक्रेट्सलाई पोइन्ट आउट गर्ने अनि ब्युरोक्रेट्सले चाहिँ अब पोलिटिक्सलाई नै पोइन्ट आउट गर्ने, यस्तै किसिमको हाम्रो यो इन्भाइरोमेन्ट एउटा नजिरै जस्तो त्यस्तो भइसकेको छ। हामी सबैको बोली वचनमै त्यस्तै आइसकेको छ सर। अब यसको लागि अहिले भर्खरै मैले पनि त्यो बजेट भाषणमा सुनेको यो जस्तो कि सरकारको जति पनि नीति नियम विषयहरूमा छ त्यसमा चाहिँ युनिभर्सिटीले नै रिसर्च गर्नुपर्ने भन्ने कुराहरू चाहिँ त्यो इन्कर्पोरेट गरेको देखेकोले त्यो चाहिँ अलिकति कस्तो एकदमै होपफुल जगाउने खालको चाहिँ देखिएको छ। अब मैले देख्ने भनेको त त्यो सर यो support, commitment, coordination, motivation, communication बिना त केही पनि हुन सक्दैन, यो नीति कार्यक्रमहरू कार्यान्वयनमा जान सक्दैन जस्तो लाग्छ मलाई चाहिँ। यति नै हो सर, thank you.
धन्यवाद हिराजी। र खास गरिकन आजको विषयवस्तुमा चाहिँ अब हाम्रो चाहिँ जुन जति पनि नीति बन्छन् र बनिसकेका नीतिको चाहिँ हाम्रो इम्प्लिमेन्टेसनमा आउने जुन कार्यक्रमहरू छन् त्यसको पेरिफेरीमा पब्लिक एडमिनिस्ट्रेसनको चाहिँ रोलको बारेमै हामीले छलफल गऱ्यौँ। र हामीले सरसर्ती हेर्दाखेरि अथवा बुझ्दाखेरि पनि अघि पनि हाम्रो छलफलको क्रममा जनक सरले पनि भन्नुभएको छ, पोलिसी भनिसकेपछि एडमिनिस्ट्रेटिभ पार्टमा गयो भने प्रोग्राम भन्ने बित्तिकै म्यानेजरियल स्किलको कुराहरू आउँछ त्यसमा भन्ने खालको कुरा गर्नुभयो भने त्यही कुरालाई हाम्रो नन्द सरले चाहिँ नि थट र चाहिँ एक्सनको कुराहरूमा लैजानुभयो भने त्यस्तै गरेर मलाई पनि के लाग्छ भने पोलिसी हाम्रो चाहिँ अहिले सन्दर्भ हेर्दाखेरि कतिपय विषयवस्तुहरूमा पोलिसी कन्सिस्टेन्सी छैन र हामीले चाहिँ हाम्रो लङ टर्म भिजनै छैन कि भने जस्तो पनि लाग्छ कहिलेकाहीँ। किनभने हामी कुन बाटोमा जाँदैछौँ भनिसकेपछि त्यो बाटोमा हिँड्ने चाहिँ को को हुन् त, तिनीहरूलाई को कोलाई हामीले समेटेर लैजानुपर्छ भन्ने बारेमा पनि हाम्रो पोलिसी ग्यापहरू धेरै देखिन्छन्। किनभने ऐन नयाँ नियमहरू बन्ने क्रममा अथवा बनिसकेपछि त्यसमा भएका चाहिँ इररहरू हामीले धेरै देखिरहँदाखेरि कता कता यो हो कि भन्ने चाहिँ हामीलाई लाग्छ। र सबैभन्दा ठुलो कुरो त के हो भने हामी सबै जनप्रशासनका चाहिँ अध्ययन गरेका अथवा जनप्रशासनसँग आबद्ध व्यक्तिहरू नै छौँ र पोलिसी चाहिँ हामीले जब फाइनलाइजेसन गर्नुभन्दा अगाडि त्यसको इम्प्लिमेन्टेसन इम्प्याक्ट के पर्छ भनेर एनालिसिस गर्नुपर्छ भन्ने कुराहरू हामीले थ्योरीमा चाहिँ पढ्यौँ, तर इन प्र्याक्टिकल चाहिँ हामीले त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउन सकेनौँ। अनि त्यसैले गर्दाखेरि नै यी जति पनि ग्यापहरू छन् ती ग्यापहरू चाहिँ आइरहेको अवस्था चाहिँ हो भन्ने चाहिँ मलाई लाग्छ। र यसमा चाहिँ खास गरिकन जहिले पनि ब्युरोक्रेसी भर्सेस चाहिँ पोलिटिसियनको बिचमा चाहिँ त जहिले पनि यो खालको अवस्था रहन्छ। र वास्तवमै भन्ने हो भने यो दुईटा एक आपसमा मिलेर जोइन्टली चाहिँ जान सकेको अवस्थामा चाहिँ अत्यन्तै राम्रो हुन सक्थ्यो भन्ने मलाई लाग्छ। भने कतिपय कुराहरूमा अब हामीले भनौँ न चर्चाको विषयमा के भन्छ भने कर्मचारी तन्त्रले राजनीतिक कर्मीहरूलाई घुमाइदियो भन्छ भने कतिपय ठाउँमा राजनीतिज्ञले कर्मचारीलाई घुमाइदियो भन्ने खालका कुराहरू आउँछन् होइन। यही बिचकै द्वन्द्वको बिचमै यही भर्सेसमै चाहिँ हामी हाम्रो चाहिँ यो अहिलेको चाहिँ सबै शासन व्यवस्थादेखि लिएर हाम्रो प्रशासनिक संयन्त्र त्यसरी नै चलिरहेको छ भन्ने चाहिँ मलाई लाग्छ। र आजको यो प्रस्तुति र त्यसपछिका उठेका जुन इस्या जिज्ञासाहरू छन् त्यो सहितलाई सम्बोधन गर्दै आफ्नो चाहिँ छोटो छोटोमा 1-2 मिनट 1-2 मिनटमा आफ्नो केही कुराहरू राखिदिनु हुनेछ र त्यसपछि हाम्रो जनप्रशासन सङ्घको अध्यक्षज्यूबाट त्यसलाई चाहिँ फाइनल चाहिँ हाम्रो यो कार्यक्रम इन्ड हुने लाई मैले अनुरोध गर्दै म सुरुमा चाहिँ हाम्रो जनकराज शाह सरलाई चाहिँ नि आफ्नो केही राखिदिनु हुन अनुरोध गर्दछु। भनाइ।
धन्यवाद दिलीपजी। फेरि फेरि पनि मेरो धेरै कुरा त छैन, अब यहाँ पछि सहभागीज्यूहरूबाट केही कुराहरू आएको छ, त्यसमा म पूर्णतया सहमत नै छु, त्यसमा कुनै विमति राख्नुपर्ने कुनै कारण छैन। र मेरो जोड भनेको के हो त भन्दाखेरि तिनवटा कुरालाई ध्यान दिन सक्यौँ भने, एउटा चाहिँ अघि तिनवटा कुरा भनेको थिएँ, एउटा जोइनिङ अपको कुरा, एकीकरणको कुरो, अर्को ब्राउन के अरे बाउन्ड्री क्रसिङको आउटसाइड अफ the government एजेन्सीलाई stake होल्डरहरूलाई पनि कन्सल्टेसनमा ल्याउने कुरो, र अर्को चाहिँ पार्टनरसिप बिल्डअप गर्ने कुरो भयो भने पोलिसी ओनरसिप र प्रोग्राम ओनरसिप हुन्छ होइन, त्यो भयो भने त्यो इम्प्लिमेन्टेबल हुन्छ भन्ने कुरो मलाई लाग्छ। जुन अघि सुरुमा मधु सरले थप्नु भएको थियो, एउटा एनपिसीको अनुभवमा चाहिँ नीति चाहिँ राम्रो बनाएका छौँ भन्ने चाहिँ क्लेम आएको थियो। नीति राम्रो त्यो लेखाइमा राम्रो निश्चित रूपमा पनि हुनसक्छ, तर यो तिनवटा पर्सपेक्टिभबाट जोइनिङ अप, बाउन्ड्री क्रसिङ र पार्टनरसिपको लेभलमा चाहिँ इफोर्ट भएको छ कि छैन भन्ने कुरो चाहिँ प्रमुख हुन्छ। त्यो भएको हुँदा त्यसले चाहिँ ओनरसिप लिन्छ र त्यो कन्सिस्टेन्ट पनि हुन्छ। अब नीति बनाइसकेपछि त्यो 8-10 वर्ष चल्छ पनि, तर हामी कहाँ के छ त भन्दा यो वर्ष नीति बनाए अर्को वर्ष फेरि परिवर्तन गर्नुपर्ने परिस्थिति देखिन्छ। त्यसैले यो कम्प्लेक्सिटीको सवालहरूमा चाहिँ अब धेरै कुराहरू आएको छ, खास गरी नकारात्मक कुराहरू बढी आउँछन् कम्प्लेक्सिटीको सवालमा, र त्यसको क्रक्स भनेको निश्चित रूपमा पनि पोलिटिक्स नै हो होइन। वा यो चाहिँ जनप्रशासन भनेको एक प्रकारले भन्ने हो भने पोलिटिकल चाहिँ एडमिनिस्ट्रेसन पनि हो। हामीले थायी सरकार भनेर भन्छौँ होइन, सरकार भन्दा साथ पोलिटिक्स आइहाल्छ। यो एउटा पोलिटिकल एडमिनिस्ट्रेसन पनि भएको हुँदा पोलिटिकल लिडरसिप राम्रो भयो भने निश्चित रूपमा पनि जनप्रशासन चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किनभने यो विश्वको इतिहासले पनि त्यो कुरो देखाएको छ। कतिपय पब्लिक एडमिनिस्ट्रेसनमा राम्रो पढेर चाहिँ पोलिटिक्समा आएको चाहिँ मान्छेले वास्तवमा राम्रो डेलिभरी दिएको हामी देख्छौँ। जस्तो भनौँ न, अब अमेरिकाका कतिपय राष्ट्रपतिहरू हार्वर्डबाट पढेर अमेरिकाको नेतृत्व गर्न चाहिँ सफल भएको परिस्थिति छ। त्यसैले विषयवस्तुको गहिराइलाई बुझेर पोलिटिकल लिडरसिपले आफ्नो भिजन सेटअप गर्न सक्यो र त्यो प्रकारको डाइरेक्सन क्लियर गर्न सक्यो भने निश्चित रूपमा पनि त्यसलाई प्राप्त गर्ने एउटा इन्स्ट्रुमेन्ट भनेको त जनप्रशासन नै हो र जनप्रशासनलाई लिड गर्ने भनेको पोलिटिक्सले नै हो भन्ने मलाई पनि लाग्छ। र यति भन्दै अब अरू जुन अब यहाँ आएको छ दोष बढी कसले लिने भन्ने सन्दर्भमा ठिक छ, आफ्नो अंशको दोष चाहिँ सबैले लिनुपर्ने हुन्छ होइन। अब यसम्यान राजनीतिक नेतृत्वको यसम्यान पनि हामी हुनु भएन र हामीले चाहिँ एउटा क्रिटिकल एनालाइसिस गरेर सही रूपमा सही अडान लिएर चाहिँ हामीले पनि फ्याक्ट बेस्ड, इभिडेन्स बेस्ड पोलिसी मेकिङलाई चाहिँ एउटा चाहिँ बल पुग्ने गरी चाहिँ अब ब्युरोक्रेट्सले पनि अडान राख्न सकेको खण्डमा निश्चित रूपमा त्यो चाहिँ काउन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। धन्यवाद दिलीपजी। ल सबैलाई सुनि मेरो तर्फबाट फेरि धन्यवाद। फेरि भेटौँ।
धन्यवाद जनक सर, धन्यवाद जनक सर। र यसपछि मैले हाम्रो प्रोफेसर नन्द सरलाई चाहिँ अब यही पेरिफेरीमै आफ्नो सानो छोटो चाहिँ भनाइ राखिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद। मैले सुरुमै भनेको थिएँ कि राज्यमा दुईटा पार्ट छन् पोलिटिक्समा। उसले हाम्रो के अरे अमेरिका राष्ट्रपतिले भन्नुभएको अथवा पब्लिक एडमिनिस्ट्रेसनको क्वाइनिङ गर्ने पहिलो व्यक्ति अलेक्जान्डर ह्यामिल्टनले भन्नुभएको कुराले मैले के भने भने राज्यका पोलिसी, गभर्मेन्टका पोलिसीलाई दुईटामा, एउटा पोलिटिक्स, अर्कोतिर एडमिनिस्ट्रेसन र पब्लिक एडमिनिस्ट्रेसन हो भने दुईवटा कुरा एक आपसमा सेपरेट छैन। राज्य र गभर्मेन्ट भन्ने बित्तिकै तिनीहरू एउटा सिक्काको दुईवटा पाटा हुन्। त्यसो भए एकातिर पोलिटिकल पाटो छ भने अर्कातिर एडमिनिस्ट्रेसन पाटो छ, जनप्रशासन छ, पब्लिक एडमिनिस्ट्रेसन छ। त्यसैले यिनीहरूले आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी लिनैपर्छ, एकले अर्कोमाथि ब्लेम भन्दा पनि लिनुपर्छ। तर प्रश्न के हो भने नेपालमा कसले कति मिस्टेक गर्यो भन्ने कुरा यदि तपाईँ हामीले एकाडेमिकलाई राम्रोसँग राख्न सकेनौँ भने बौद्धिकहरू, सोकल बौद्धिक भन्छु म, सोकल बौद्धिकहरू बोल्न गाह्रो मान्ने, बोल्दा मार्क्स काटिन्छ कि भन्ने डराउने, भोलि बिहान कुनै नेतृत्वमा जान अप्ठ्यारो हुन्छ कि भनेर नबोल्ने बुद्धिजीवीहरू बुद्धिजीवी हुन्नन् उनीहरू। राष्ट्र र जनतालाई अगाडि राखेर माटोको पक्षमा बोल्न सक्ने मान्छे हामीले चाहिएको छ, राष्ट्रको पक्षमा बोल्ने मान्छे चाहिएको छ। त्यसो भएकोले अघि चारजना साथीहरूले जो कुरा राख्नुभयो, राजेन्द्र अधिकारीजीले राखेको कुरालाई मैले उत्तरै दिनु परेन, किनभने महेन्द्र कुमार शर्माजी र थरबहादुर शर्माले उत्तर दिइसक्नुभयो। किनभने उहाँले पोलिटिकल लिडरसिपलाई आरोप लगाउनु हुन्न भन्ने खालको सेन्समा कुरा आएको थियो भने दुइटाले पोलिटिकल लिडरसिपले गर्दा समस्या आएको भनिहाल्नुभयो, मैले उत्तर दिनै परेन, त्यो उतैबाट आइसक्यो, अडियन्सबाटै आइसक्यो त्यसको उत्तर। अब जहाँसम्म पछि हाम्रो शान्तराम चौधरीजीले कुरा गर्नु, के अरे गौतमजीले कुरा गर्नुभयो, उहाँको कुरा के छ भने पपुलिस्ट कुरा लिएर काम छैन। यसलाई हामीले चाहिने वास्तवमा भन्यो भने गभर्मेन्ट पर्मानेन्ट हो चाहिने पब्लिक एडमिनिस्ट्रेसन, यसले पनि आफ्नो स्ट्यान्ड लिएर जानुपर्छ भन्ने कुरा जुन छ त्यो महत्त्वपूर्ण छ। मैले त्यही भनेको थिएँ अघि कि अब राइजिङ फिगर आउँदाखेरि लिडरले पपुलिस्ट कुरा आउन प्रेस दिएका भरले ठिक छ भन्ने होइन। त्यो जुन बजेट कमिटी बनाइन्छ त्यो बजेट कमिटीमा बस्ने मान्छे पनि नेपालको माटो र नेपाली जनता र राष्ट्रको निडलाई कहिले पनि नभुलेर त्यहाँ लेख्नुपर्छ भन्ने मेरो मान्यता छ। अब त्यहाँ भुल्ने भएर आएर चाहिँ हामीले यस्ता छलफल मात्र गरेर समाधान त हुँदैन। अब अर्को कुरा के छ भन्दाखेरि नेपालमा मैले देश किन बिग्रेको भनेर भन्दा मैले एउटा कुरा भने मैले सिद्धाएँ। पश्चिममा अमेरिकामा के भन्छ भने राष्ट्रपतिहरू वा प्रधानमन्त्री पनि प्रोफेसरबाट गएका हुन्छन् होइन, प्रोफेसरबाट गएकोले उनीहरू बौद्धिक हुन्छन्। अब उनीहरूले प्रोफेसरहरूलाई सल्लाहकार बनाउँछन् र नयाँ नयाँ कुरा गर्छन्। तपाईँहरू जस्ता पब्लिक एडमिनिस्ट्रेसन बौद्धिक साथीहरू पनि सल्लाहकार बन्ने अवसर पाइन्छ। तर नेपाल यस्तो देश हो, मैले तपाईँलाई रियालिटी भनेको अप्ठ्यारो नमान्नु होला, जहाँ 7 कक्षा पढ्दा पढ्दा अर्थमन्त्री, 8 कक्षा पढ्दा पढ्दै राष्ट्रपति उपराष्ट्रपति, बाबरे बाबरे कस्तो बडो बुद्ध जन्मको देश होइन। अब इनलाइटन मान्छेहरू चाहिँ यहाँ छन् कि भयङ्कर ठुला छन्, तर डिग्री नै लिनुपर्छ भने आएन। फेरि मलाई राजनीति होला अन्यथा नमान्नु होला, म पनि राजनीतिक क्षेत्रका 20-30 वर्ष जाने जीवन छोडेर म युनिभर्सिटी आएकोले मैले राम्रै कुरा बुझ्छु राजनीतिका, यी नेताहरूलाई पनि मैले राम्रोसँग चिन्छु मैले। र म तपाईँलाई यति मात्रै भन्छु कि तपाईँले चिनले 100 वर्षको प्रोजेक्ट बनाउँछ, 50 वर्षको राष्ट्रिय नेसनल प्लानिङ कमिसनको खाका तयारी गर्छ र त्यसको प्रशासनले त्यो ठाउँमा ओरिएन्टेसन गर्न सक्छ भने नेपालको नेतृत्वले नेसनल प्लानिङ कमिसन मार्फत नेपालमा 50 वर्षमा नेपाल कहाँ पुग्ने अनि कस्तो खालको म्यान पावर विश्वविद्यालय उत्पादन गर्ने, नेपालका एरियाहरू के हुन् भनेर के निर्धारण गरी देख्नु भएको छ तपाईँहरूले? अहिले काहीँ पनि छैन। अनि यस्तै त भन्छन् त नीति, एक वर्षमा आउँछ उता वर्ष, अर्को वर्ष खुबै गरायो कर्मचारी स्यालेरी बढाउला 10-15 वर्ष, त्यसलाई ठुलो मान्छौँ हामीले, त्यसो ठुलो कुरा होइन। कुरा के हो भने 50 वर्ष र 100 वर्ष नेपाल कहाँ पुग्ने भन्ने कुराको राष्ट्रिय कमिटमेन्ट हुनुपर्छ, त्यस्तो भिजन बाहिर आउनुपर्छ, त्यो भिजनमा देशको जनप्रशासनलाई मुखरित गर्नुपर्छ, ओरिएन्टेड गर्नुपर्छ, ट्रेनिङ दिनुपर्छ। अहिलेको योग्य यङ जेनेरेसनका मान्छेहरू, IT बुझेका मान्छेहरू, पब्लिक एडमिनिस्ट्रेसन पढेका मान्छेहरू त्यो कुरालाई क्याचअप गर्छन् भन्ने मलाई विश्वास छ। त्यसैले मैले नेतृत्वलाई के भन्ने हुन्छ भने यसको जिम्मा त पोलिटिकल लिडरसिप लिनुपर्छ नि, किन डराउनु पर्ने भने के सबै खतम पोलिटिकल लिडरसिप छ त होइन नि, राम्रा पनि छन् पोलिटिकल लिडरसिप। तर के भने हामीले के बोल्नुपर्छ भने 90 पछि 34 वर्षमा हामीले के गरौँ भनेर मूल्याङ्कन गर्नुपर्छ पर्दैन? हाम्रा नीतिहरू लागू भयो कि भएन भनेर मूल्याङ्कन गर्नुपर्छ पर्दैन? यदि मूल्याङ्कन गर्ने हो भने हामीलाई गम्भीर भएर अप्ठ्यारो नमानेर आत्माको भाषा बोल्नुपर्छ। के देश कसरी बिग्रिन्छ भन्दा तिनटाले देश बनाउँछन्। मैले सिद्ध्याएँ। अब राजनीतिज्ञले, पत्रकार र बुद्धिजीवी ट्रायङ्गुलर यो रिलेसनले देशको अगाडि 21औँ शताब्दी नै संसार बन्छ भन्ने भनाइ छ। तर पोलिटिकल लिडर बिग्रे पनि प्रोफेसर हुन्छ त्यहाँ, उसले फेरि अर्को पोलिटिकल लिडर जन्माउँछ, नो प्रब्लम। दोस्रोमा पत्रकार बिग्रे पनि फेरि प्रोफेसर त्यहाँ छ, किनभने प्रोफेसरले पनि पत्रकार जन्माउँछ, नो प्रब्लम। र जब बुद्धिजीवी तथाकथित बुद्धिजीवीहरू चाप्लुसी गर्दै हिँड्छन् र गलत कुरालाई गलत हो भन्न सक्दैनन्, त्यस्ता बुद्धिजीवीहरू जब बिग्रिन्छन् त्यो देश ध्वस्त हुन्छ। अहिले नेपाल भएको यही हो। त्रिभुवन विश्वविद्यालयदेखि नेपालका धेरै विश्वविद्यालयका प्राध्यापकहरू 95% प्राध्यापकहरू मृत्युको लागि पर्खिरहेका छन्। 5% भन्दा कम मात्रै इनोभेसन र रिसर्चमा लागेका छन्। यति भन्दा अप्ठ्यारो नमान्नु होला। यस्तो भएपछि अनि देश कहाँ बन्छ? साहस छ भने बोल्नुहोस् न, देश र जनताको लागि इमान्दार बोल्नु न, पढ्नु न, संसारका कुरा पढ्नु, इमान्दार बोल्नु न। भोलि बिहान मैले यस्तो भनेको थिएँ भने कुरा लगाउनु किन जाने? बिहानै झोला लगेर किन दौड्नु पर्ने नेता कहाँ भने? जानुहोस् भन्नु नेतालाई, तर राम्रो कुरा लिएर, नीतिगत कुरा लिएर भन्नुहोस् न। यस्तो भयो भने देश बन्छ। म त बडो क्लियर बोल्ने मान्छे हो। मेरो नागरिकता कसैले खोज्छ भने पनि खोज्छोस् भन्ने मान्छे मलाई के डर भयो? म देश र जनतालाई जन्मेको, म कुनै पदका लागि जन्मेको मान्छे होइन। किन बोल्न नपाइने प्रजातन्त्रमा? गलत कुराको विरुद्धमा किन बोल्न नपाउने? कस्तो प्रजातन्त्र ल्यायौँ त नि हामीले? त्यसैले मैले जनप्रशासनलाई पनि यही भन्छु, साथीहरूलाई नेगेटिभ होइन कि दुईटा, एउटा सिक्का दुईटा पाटो हो। पोलिटिक्स, पोलिसी बनाउने, फर्मुलेसन गर्ने र यतातिर इम्प्लिमेन्ट गर्ने जनप्रशासन, एकले अर्कालाई सपोर्ट गर्नुपर्छ। डाइनामिक पोलिटिकल भिजनरी लिडरसिप आयो भने, स्याभी डिजिटल टेक्नोलोजी बुझेको, 21औँ शताब्दीको नलेज बुझेको, data based, data driven policy decision गर्न सक्ने नेता आयो भने उसले पनि राम्रा प्रशासकहरूलाई प्रमोट गर्छ। त्यस्तो भयो भने एउटा पाटोको दुईटा सिक्का हुने बित्तिकै देश बन्छ। तर मेरो आफ्नो मान्छे काम नलाग्ने, थर्ड डिभिजन, फोनका भरले उसले जागिर दिनुपर्छ भनियो भने देश बन्दैन। त्यसैले यी कुरा हामीले बुझेका छौँ, तलदेखि माथिसम्म प्रत्येक ठाउँमा बुझेका छौँ, एभ्री डे बुझेका छौँ। हामी भोलिका दिनदेखि यो परिवर्तन गर्ने कि नगर्ने, यो गरौँ भन्ने मेरो आग्रहका साथ फेरि पनि बडो राम्रोसँग सुनिदिनु भयो यहाँहरूले, जुन वार्मली बोलाउनु भयो, म पानप्रति कृतज्ञता ज्ञापन गर्छु। सुन्नेहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो पानको अध्यक्षज्यू, महासचिव लगायत सबै एक्जिक्युटिभ सदस्यहरूलाई धन्यवाद दिँदै, म आउट अफ बक्स बोल्ने मान्छे, जहिले पनि म सिस्टममा म राज्य ल्याउनुपर्छ भन्ने मान्छे हो। सिस्टमभित्र देश चलेन भने देशै चल्दैन। कुनै नेताका भरले देश, दुई चारवटा भाषणले देश बन्दैन भन्ने मान्छे हो म। त्यसैले पोलिटिकल्ली भिजन भएको पछाडिदेखि 100 वर्षको नेसन ड्राइभ गर्ने राष्ट्रिय कन्सेन्ससबाट पोलिसी ल्याउँ, त्यतिखेर नेपालको प्रशासन पनि ठिक ठाउँमा जान्छ, जनप्रशासन जनताको लागि सेवा गर्ने संस्था बन्छ भन्ने मलाई लाग्छ। यति भन्दै मेरा भनाइ राख्छु। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद नन्द सर। वास्तवमै आजको यो कार्यक्रम चाहिँ एकदमै एकदमै ज्ञानवर्धक रह्यो र प्रस्तुति एकदम उत्कृष्ट रहे। अनि त्यस्तै गरेर अन्य साथीहरूबाट आएको इनपुटहरू पनि एकदम भ्यालुएबल नै थिए। र यो कुराहरूमा म यहाँहरू सबैलाई उपस्थित हुने र प्रस्तुति दिने हुने सम्पूर्ण चाहिँ सर म्याडमहरूप्रति हार्दिक आभारसहित धन्यवाद प्रकट गर्न चाहन्छु। र यो आजको सेसनलाई चाहिँ आफ्नो केही भनाइसहित अन्त्य गरिदिनु हुनको लागि म चाहिँ यस नेपाल जनप्रशासन सङ्घका अध्यक्ष मधुरमण सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिलीपजी, मोडरेट गर्नुभएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। मेरो भन्नुपर्ने कुरा धेरै छैन। प्रस्तोता प्रोफेसर नन्दबहादुर सिंह र डाक्टर जनकराज शाह, उहाँले जुन प्रस्तुति गर्नुभयो त्यसमाथि आएको कमेन्टहरू हामी सबैले मनन गरेकै छौँ। खालि क्विकली टेक अवेको रूपमा भन्नुपर्दा म तिन चारवटा पोइन्ट दोहोऱ्याउँछु मात्रै, मेरो पोइन्ट होइन यो, उहाँहरूले भन्नुभएको। पहिलो चाहिँ हाम्रो नोट लिने साथीहरू पछि डकुमेन्ट बनाउनेहरूलाई पनि काम देला भनेर भनेको। पहिलो भनेको partnership, integration, vertical horizontal coordination बाट मात्रै पोलिसी हुन्छ देशको, यसको समग्र हुनुपर्छ। प्रोग्राम र मा चाहिँ नि त्यसमा जनक सरको पनि त्यो थियो पहिला सुरुमा। अनि स्टेक होल्डर कन्सल्टेसन, ओनरसिप, पोलिसीमा ओनरसिप र कन्सेन्ससै हुनुपर्छ भन्ने उहाँको भनाइ छ। त्यो एउटा पहिलो टेक अवे त्यो जस्तो लाग्छ मलाई। दोस्रो चाहिँ उहाँले के भन्नु भने यो चाहिँ नि पोलिसी एभिडेन्स बेस्ड हुनुपर्छ, रिसर्चमा डेटा बेस्ड हुनुपर्छ। त्यस कारणले थिङ्क ट्याङ्क, युनिभर्सिटी यस्तो चाहिँ ब्युरोक्रेसी भन्दा पनि त्यो तिनीहरूको चाहिँ नि लाई लिनुपर्छ सकेसम्म। हामी जस्तो प्रोफेसनल एसोसिएसनहरूको पनि त्यसमा भूमिका अलिकति आउला। त्यो कुरा दोस्रो टेक अवे। पोलिसी प्रोग्राम कोअर्डिनेसन चाहिँ not just government जब, यो चाहिँ नि बाहिरबाट पनि एभिडेन्स इनपुटहरू चाहिँ त्यहाँ ग्यादर गर्नुपर्छ। र नन्द सरले भन्नुभएको थियो, बुद्धिजीवीले पनि प्रोफेसनल भएर साइड टिल्टिङ नगरिकन दिनु पर्यो चाहिँ नि, प्रोफेसनलहरू पऱ्यो भन्ने त्यसो लाग्छ। अर्को चाहिँ पब्लिक एडमिनिस्ट्रेसनले आफ्नो जिम्मेवारीबाट मुक्त दिन मिल्दैन। यो when it comes to policy implementation र पोलिसी फर्मुलेसन, इम्प्लिमेन्टेसन, प्रोग्राम इम्प्लिमेन्टेसनमा यो जोइन्ट रेस्पोन्सिबिलिटी हो। त्यस कारणले यो पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमी यहाँ राखेर देखाउनुभन्दा आफ्नो जिम्मेवारीलाई चाहिँ लिनु पर्यो र पल्चिन मिल्दैन। र वास्तवमा खासै भन्ने हो भने यो प्रोग्राम चाहिँ नि कार्यान्वयन गर्न योग्य छ कि छैन, यो पोलिसी इम्प्लिमेन्टेबल छ कि छैन भन्ने चाहिँ रोल बढी पब्लिक एडमिनिस्ट्रेसनले लिनुपर्ने हुन्छ भन्ने मैले बुझेँ उहाँहरूको कुराबाट। किनभने त्यसको अनुगमन गर्ने तरिका, त्यसलाई कार्यान्वयन गराउने जिम्मेवारी आफूले भयो हुनाले यो कार्यान्वयन योग्य छैन भने फ्रेङ्कली त्यो अनुसार भन्नु पऱ्यो, कार्यान्वयन योग्य बनाउनु पऱ्यो भन्ने उहाँहरूको जोड जस्तो लाग्यो मलाई। अनि त्यसपछि अलिकति घुमाउरो तरिकाले सर्भिस रिसिभरहरूको पनि के भूमिका हुन्छ, उहाँहरूको पनि के धारणा हुन्छ, सिधै प्रष्ट रूपमा नआए पनि त्यो जसले चाहिँ नि जसलाई हामीले सेवा दिने हो उनीहरूले को इनपुट पनि यहाँनिर चाहिँ बिल्ड इन हुनुपर्छ र किन उनीहरूको लागि गर्ने हो त्यो भन्ने कुरा पनि यहाँ कतै कतै आयो। अनि लिडरसिप, कन्टिन्युटी, प्रोफेसनलिजमको रोल चाहिँ एकदम हुनुपर्छ भन्ने कुरा त दुइटै वक्ताहरूले एकदम राम्रोसँग भन्नुभयो। र लङ टर्म पिक्चर हाम्रो मोडरेटरले पनि त्यसलाई रिपिट गर्नुभएको थियो। अनि लङ टर्म पर्सपेक्टिभमा कहाँ जाने भन्ने कुरो टुङ्गो लाएर जानुपर्छ। आजको टेक अवे यति नै हो जस्तो लाग्छ मलाई। र यो मौका दिनु, यो के अरे आजको उसमा आउनुभएकोमा चाहिँ नि दुवै वक्ताहरूलाई, हाम्रो चाहिँ नि मोडरेटरलाई धन्यवाद दिँदै आज कार्यक्रम कोअर्डिनेट गर्नुहुने हिराजी लगायत पानका कार्य समितिका सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यहीँ सकिएको घोषणा चाहिँ मैले गर्दछु। फेरि हाम्रो यो एउटा एडमिनिस्ट्रेटिभ सूचना, यो चाहिँ नि उसमा पनि लोड हुन्छ, के अरे युट्युबबाट चाहिँ नि हाम्रो वेबसाइट अथवा हाम्रो फेसबुक पेजहरूमा पनि लोड हुन्छ। त्यो धेरैले भ्यू गर्नुहुन्छ। यसको के फाइदा छ भने पछाडि पनि हेर्नुहुन्छ। त्यस कारणले यो कार्यक्रम चाहिँ भ्यालुएबल कार्यक्रम हो भन्ने मैले ठानेको छु। सबैलाई धन्यवाद। शुभरात्रि।
सबैलाई धन्यवाद।
हस् हस्, धन्यवाद।
Thank you, sir. Thank you. Good night, everyone.
सबैलाई नमस्ते।
नमस्ते। अब भीमेन्द्र सरलाई बोलाएको थिएँ मैले।
ल धन्यवाद।
उहाँले पछि पछि दिनुभयो कमेन्ट यहाँ आएको
जी। अब भेटौँला छिट्टै है, भोज खानुपर्छ।
हजुर, हस् हजुर हस्।
है, Thank you.
थियो। अब अनौपचारिक कुरा गर्न फ्री छ है अब चाहिँ।
गर गर हजुर, औपचारिक कुरा अनौपचारिक कुरा गर अब।
अनि हजुरको नम्बर त्यही हो हजुर?
कसको, मेरो हजुर? मेरो 9851155775।
एकछिन म चेक गरिहाल्छु।
हस् हस्।
अब मैले सेभ गरेको थिएँ पहिला।
हाम्रो हिराजीले अस्ति कोअर्डिनेट गर्नुभएको थियो। हिराजीलाई फेरि पनि धन्यवाद, उहाँले साह्रै राम्रो कोअर्डिनेट गर्नुभयो।
Thank you sir, thank you. यस्तो समयको अभाव हुँदा हुँदै पनि हजुर यस्तो व्यस्तता हुँदा पनि आइदिनु भएको छ।
यो
चार ठाउँमा त
979741 वाला नम्बर पो छ त मसँग।
होइन होइन हजुर, 98511।
हजुर?
98511।
एकैछिन हजुर है, म चेन्ज गरिहाल्छु कुन नम्बर।
त्यहाँ नभए हिराजीले दिनुहुन्छ नि यता जनक सरलाई।
98511।
55।
55।
775।
775। हस् हस् हस्।
ओके, thank you हजुर। मलाई पठाइदिउँ हजुरको पनि है त मलाई।
म हजुरलाई मिस कल दिन्छु अब ए भेट।
त्यो भेट गर्नु होला, अब त भेट गर्नु पऱ्यो नि हजुर।